आइसकेको छ? मलाई यति मात्रै भनिदिनु। म आएको छैन भने यसलाई धेरै कुरा नै गर्दिनँ। मैले यहीँ सकेँ त
यो के छ भन्दाखेरि हाम्रो यो लघुगामी सबै ड्राइभरलाई चाहिँ उपलब्ध गराएका छौँ होइन। अस्ति पनि यो कुरा भयो होइन, जेसिबी र उसको चाहिँ हामी प्रत्येक सालै भरेको छौँ।
त्यो मिलाएर अलिकति मिलाएर तपाईँलाई 10 घन्टा भयो, अलिकति 20 घन्टा घटाइदिनु भन्यो भने तपाईँहरू खोइ त्यो रेकर्ड खोइ, त्यो रेकर्ड खोइ त मैले खोजेको त्यो रेकर्ड।
गर्नुपर्ने हुँदैन त्यो, त्यसो हामी कसैलाई पनि भनेको पनि छैन।
अनि होइन तपाईँहरू त्यो छैन भन्नाले आधार के त खोइ त भन्नु न त मलाई, त्यो आधार देखाइदिनु न त, यो आधार भन्नु न।
त्यो छ कि हामी किताब दिएर पठाउँछौँ, जेसिबी ड्राइभरले त्यसै भरिरहेको छ क्या त्यो।
होइन होइन, मैले यो कुरा अध्यक्षज्यू, मैले अध्यक्षज्यूलाई नै भनिहालेँ, यो हामीले मैले नजानेको यी कुरा यो मैले गलत गरेँ सर, अध्यक्षज्यू भनिदिनु त यो विषयमा।
उहाँहरूलाई चित्त बुझेन, के कुरामा चित्त बुझेन, छलफल गरौँ, बसौँ, बहस गरौँ। अनि यो कुरामा चाहिँ तपाईँहरूको भ्रष्टाचार जन्य चाहिँ कामहरू भएको छ, यहाँ यति घोटाला भएको छ, यस्तो भएको छ, यो चित्त बुझेन, तपाईँहरूले यो चाहिँ क्लियर गर्नुहोस्। क्लियर गर्नु भएन भने हामी चाहिँ अख्तियार जान्छौँ भनेर भन्नुहोस्। त्यस बापत चाहिँ यहाँ छलफल गरेर चित्त नबुझेको कुरामा चाहिँ जान्छौँ भन्दाखेरि तपाईँहरू आफ्नो पैसा खर्च गरेर नजानुहोस्, पालिकाकै चाहिँ गाडी बढी म दिएर पठाउँछु भन्न चाहेँ। त्यस्तो चाहिँ हाम्रै पक्षमा चाहिँ त्यत्रो भक्ति गाएर चाहिँ यो सबै चाहिँ अरू कुरा चाहिँ देखेको पाएको भेटेको कुरा कि ढाकछोप गरेर चाहिँ रौतामाईको विषयमा चाहिँ यो नुनको सोझै गरेछ, ऊ त्यहाँ यस्तो कुरा चाहिँ थियो, कालोलाई चाहिँ सेतो बनाएर चाहिँ आज प्रस्तुत गर्यो, पहेँलोलाई चाहिँ हरियो बनाएर प्रस्तुत गर्यो भन्ने चाहिँ यदि गरेको हो भने यहाँ चाहिँ मैले स्वयं उहाँहरूलाई नै चाहिँ यो हो तपाईँहरूले त्यसो गर्नुभएको भनेर भनौँला। रेडियोको पनि रेडियो हामी हुन सक्छौँ आज चाहिँ, होइन? उहाँ रेडियो संवाददाता, रेडियोको पनि हामी आज रेडियो हुन सक्छौँ। अन्यथा उहाँहरूले त्यस्तो नुनको सोझो नै गरे जस्तो चाहिँ मलाई लाग्दैन। मैले यसरी नै चाहिँ यहाँको कति जिज्ञासा मेटाउन अब यहाँहरूको कुरा सुनियो। अध्यक्षले गाडी लिएर गएको अहिलेसम्म चाहिँ नदेखेको, अध्यक्षले चाहिँ अहिलेसम्म एकदम सुशासन, पारदर्शिता र जवाफदेहिताको कुरामा चाहिँ कम्मर कसेर चाहिँ भन्ने गरेको। तर अब अध्यक्ष चाहिँ अझै मिलाएर प्रश्न गर्नु भएन, अध्यक्षले चाहिँ अब होइन, अब यो दुरुपयोग चाहिँ राम्रै गरेको भन्न लाग्नु भयो होला। यो अस्ति 15 गतेको कुरा थाहा पाउनुभयो होला। 15 गते म विराटनगर गएँ। अब तपाईँले नै भोट दिएर तपाईँ मलाई चुनाव जिताउने पार्टनर पनि हो, तपाईँले नै भोट दिएर तपाईँले नै धेरै ठाउँमा भोट मागेर म अध्यक्ष पनि भएँ। अब अहिले पाएको सेवा सुविधा, अब गाडी पनि दिएको छ, मैले प्रयोग पनि गरेको छु। के हो अलिकति आवाज उठाउनेलाई चाहिँ सुरक्षा धम्की आयो भन्ने कुरा भएको छ, के हाम्रो जनप्रतिनिधिहरूबाट त्यस्तो भयो छ? त्यस्तो सुशासनको पक्षमा एउटा चाहिँ खबरदारी गर्ने सिलसिलामा अब कोही आवाज उठाउने नागरिकलाई चाहिँ सुरक्षा थ्रेट आयो भने त्यो गम्भीर चिन्ताको कुरा हो, त्यो म चाहिँ चिन्ता व्यक्त गर्दछु। अब यदि हाम्रो जनप्रतिनिधि वा चाहिँ हाम्रो कर्मचारी कोही साथीहरूले रौतामाई गाउँपालिकामा सम्बद्ध कोही चाहिँ पालिकासँग जोडिएका कसैबाट यस्तो यदि भएको छ भने म खेद प्रकट गर्न चाहन्छु। अब कर्मचारीले नारद मुनिको काम गरेको छ अब भन्ने कुरा पनि आयो। के हो अब तपाईँहरूलाई त कर्मचारी भनेर राखेको, नियुक्ति गरेको, शाखाको जिम्मेवारी दिएको छ। के हो कसैको चाहिँ पोषण शाखा होला, कसैको प्राविधिक शाखा होला, कसैको शिक्षा शाखा होला, तपाईँहरूलाई है कसैको लघु उद्यम शाखा होला। तपाईँहरूलाई यो नारद मुनिको काम गर्ने चोचोमोचो चाहिँ यहाँको कुरा चाहिँ अब पूर्व जनप्रतिनिधिलाई सुनाउने, पूर्व जनप्रतिनिधिका कुराहरू हामीलाई सुनाउने, जुदाउने बजाउने, अनि चाहिँ नागरिक सरकारवाला चाहिँ जस्तो नारायणजीहरू जस्तो मान्छेहरूलाई पनि गएर चाहिँ सुनाउने, नारायणजीले चाहिँ कतै चाहिँ गरेको कुरा फेरि यहाँ ल्याएर सुनाउने, त्यस्तो गर्नु भएको छ कर्मचारी साथीहरू? तपाईँहरूलाई नारद मुनि भन्ने तपाईँहरूले नियुक्ति पाउनु भएको छ? यदि त्यस्तो गर्नु भएको छ भने खबरदार, यो नगर्नु होला।
यो सार्वजनिक सुनवाई कार्यक्रम एउटा गाउँपालिकाले आफ्नो नीति तथा घोषणा, वार्षिक नीति तथा कार्यक्रम बमोजिम के कसरी काम गरिरहेको छ, के कस्ता नीतिहरू बनिरहेको छ, विकासका गतिविधिहरू कसरी चलिरहेको छ, गाउँपालिकाले के गर्दैछ भन्ने कुरा आम रूपमा पब्लिकलाई, सर्वसाधारणलाई सुनाउने कार्यक्रम हो। र त्यस सम्बन्धी त्यस गाउँपालिकाले सञ्चालन गरिरहेको काम कारबाही गतिविधिमा केही जनगुनासो सुधार गर्नुपर्ने, सुझाव दिनुपर्ने अथवा कमी कमजोरी केही छ भनेदेखि आम पब्लिकले आफ्नो नजरबाट अथवा आफ्नो गाउँटोलमा भइरहेको गतिविधिको सम्बन्धमा गाउँपालिकालाई झकझक्याउने अथवा चाहिँ फिडब्याक दिने कार्यक्रम पनि हो। त्यसले गर्दाखेरि यो एउटा अन्तर्क्रियात्मक कार्यक्रम जस्तो हो, सरकार र जनतालाई जोड्ने एउटा कार्यक्रम हो। यसको लागि यहाँ आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्दै यहाँहरूको सक्रिय सहभागिताको अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
हाम्रो चाहिँ आचार संहिता के हो भने पालै पालो बोल्ने, हाम्रो कार्यालयका पदाधिकारी, जनप्रतिनिधि, शिक्षक, कर्मचारी र यहाँका सम्पूर्ण चाहिँ हामी सहभागी भएको हुनाले उहाँहरूलाई चाहिँ प्रश्न नगरिदिनु म हाम्रो चाहिँ हार्दिक अनुरोध छ। र शिक्षक हामी चाहिँ हाम्रो सार्वजनिक हामीले गर्नुपर्ने सार्वजनिक सुनवाई भएको हुनाले हामी शिक्षकको पनि स्कुलको पनि कुरा उठ्न सक्छ, स्वास्थ्य चौकीको पनि कुरा उठ्न सक्छ र वडाको पनि कुरा उठ्न सक्छ, पालिकाको पनि कुरा उठ्न सक्छ। त्यसैले हामीले सेवा प्रवाह गर्ने भएको हुनाले सेवा प्रवाह गर्ने हामी जुन संस्थाका सम्बन्धित पदाधिकारी छौँ, हामीले चाहिँ उहाँलाई आम जनसमुदायलाई चाहिँ चित्तबुद्धि जवाब दिनुपर्ने भएको हुनाले हामीले नै यो कार्यक्रमका चाहिँ प्रश्न गर्न नपाइने भन्ने कुरा छ। र आम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जनसमुदायलाई चाहिँ हामीले गरेका सेवाहरूमा कहीँ असुत्रुटि छ, तपाईँले हाम्रो केही कमी कमजोरी देख्नु भएको छ र हामीलाई सबैले सुझाव दिनुपर्नेछ, राय पेस गर्नुपर्नेछ भने चाहिँ यहाँहरूलाई हात उठाएर पालै पालो बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो आजको यो कार्यक्रममा चाहिँ थोरै हाम्रो शाखागतको चाहिँ समष्टिगत रूपमा हाम्रो प्रगति विवरण छ। यो प्रगति विवरण म पढेर सुनाउँछु। यो प्रगति विवरण पढेर सुनाइसकेपछि अनि हाम्रो कार्यक्रम चाहिँ तेस्रो पक्षलाई हामीले यो माइक्रोफोन हस्तान्तरण गर्छौँ र उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्ने कुराहरू जानकारी गराउँदै म हाम्रो प्रथम चौमासिक आर्थिक प्रगति विवरणको चाहिँ समग्रमा थोरै छोटकरीमा यहाँलाई भन्न चाहन्छु। हाम्रो चाहिँ बजेट शीर्षक, विनियोजित बजेट, खर्च र प्रतिशत भन्न गइरहेको छु मैले यहाँलाई। हाम्रो सामान्यकरण चालुतर्फ चाहिँ कति थियो भन्दाखेरि 15 करोड 1,24,000 पैसा हाम्रो थियो भनेपछि खर्च भएको छ 2,87,88,055 रुपियाँ 80 पैसा, 19.17%ले खर्च भएको छ। त्यसै गरी पुँजीगततर्फ हाम्रो चाहिँ 3.71% चाहिँ हाम्रो प्रगति भएको छ। त्यसै गरी सशर्त चालुतर्फ हाम्रो 26.96%ले चाहिँ हाम्रो प्रगति भएको छ। त्यसै गरी प्रदेश सरकार चालुमा हाम्रो 28.66%ले प्रगति भएको छ। त्यसै गरी कुल बजेट हाम्रो चाहिँ 66,79,91,000 छ। खर्च चाहिँ हाम्रो 10,83,05,224 रुपियाँ 24 पैसा, समग्र मेरो 16.16% चाहिँ हाम्रो खर्चको प्रगति भएको छ। त्यसै गरी अब सामाजिक विकासतर्फ हाम्रो 19.24%ले खर्च भएको छ। आर्थिक विकासतर्फ 3.19%ले खर्च भएको छ। पूर्वाधार विकासतर्फ तपाईँको 3.46%ले हाम्रो खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 2.82%ले खर्च भएको छ। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिकमा 24.57%ले खर्च भएको छ। जम्मा हाम्रो 16.16%ले चाहिँ खर्च भएको छ। त्यसै गरी सामाजिक सुरक्षामा हाम्रो 7,61,50,000 पैसामा हाम्रो 2,45,04,198 रुपियाँ 26.86% हाम्रो खर्च भएको छ। त्यसै गरी हाम्रो कृषिमा 3.2% खर्च भएको छ। कृषिको कुल बजेट चाहिँ हाम्रो 1,09,23,000 थियो। त्यसै गरी पशुपक्षीमा हाम्रो 23,25,000मा 7 खर्च भएको छ, 0.21% भर्खर खर्च भएको छ। त्यसै गरी शिक्षामा हाम्रो 24 करोड 37 लाख 50 हजार विनियोजन भएकोमा 6 करोड 6 करोड 38 लाख 9,658 रुपियाँ खर्च भएको छ, त्यसको चाहिँ 24.77% छ। त्यसै गरी स्वास्थ्यमा हाम्रो चाहिँ 10 करोड 59 लाख 80 हजार विनियोजन भएकोमा 1 करोड 8 लाख 34,436 रुपियाँ 64 पैसाले 11.16% खर्च भएको छ। त्यसै गरी लैङ्गिक समावेश तथा सामाजिक समावेशीकरणमा 22.75%ले खर्च भएको छ।
म यो भूमिकामा आज छु र तपाईँहरूले अगाडि देखिसक्नु भएको छ एउटा ब्यानर छ, यसमा सुशासन, पारदर्शिता र जवाफदेहिता सबैभन्दा माथि राखिएको छ, अन्य कुरा तल छन्। सुशासन, पारदर्शिता र जवाफदेहिता चाहिँ माथि राखिएको छ। यसको अर्थ सार्वजनिक सुनवाईको मेन उद्देश्य, सार्वजनिक सुनवाई गरिनुको मेन उद्देश्य भनेकै सुशासन कायम गर्नु, पारदर्शिता झल्काउनु र जवाफदेही बन्नु हो। अब स्थानीय सरकार भनेको आँखाले देखिने, छाम्दा छामिने आँगनको सरकार नागरिकको भनेर पनि बुझिन्छ। यहाँको स्थानीय सरकारले म लगभग यहाँहरूको सबै ओडा पुगेको छु यो पालिकाको, लगभग म सन्तुष्ट छु भनेपछि अब यहाँका नागरिकहरू कति सन्तुष्ट हुनुहुन्छ, अहिले यहाँ आउनुहुनेबाट त्यो कुराहरू आउने नै छन्, प्रश्नहरू आउने नै छन्, त्यो पर्खन बाँकी छ। अब जुनै पनि कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि त्यसलाई बाँध्नको लागि केही आचार संहिताहरू चाहिन्छन्। हामी मान्छे हौँ, मान्छेबाट कहिलेकाहीँ केही भुलवश गल्तीहरू हुन सक्छन्, ती नहुन् भनेर सुरुमै सच्याउनको लागि केही आचार संहिताहरू चाहिन्छन्। त्यसको लागि हामीले अगाडि टाँसेका पनि छौँ। तपाईँहरूले आफैले पढेर पनि, तपाईँको आफ्नै आँखाले पनि यसलाई देख्न सक्नुहुनेछ। सँगै म जानकारी पनि गराइदिन्छु। अब यो सार्वजनिक सुनवाई अवधिभर हामीलाई केले बाँधेर राख्ने भन्दाखेरि, केले चाहिँ हामीलाई नियमन गर्ने भन्दाखेरि आचार संहिताले हो। यो पवित्र स्थलमा छौँ, यहाँको सरकारको केन्द्रमा, र सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने, यहाँ आजको सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिताहरू भनेको चाहिँ सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। त्यसै गरी सहभागीले प्रश्न वा सुझाव के राख्ने हो त्यो निर्केवल सुरुमै र गरेर आफू प्रश्न राख्ने हो या चाहिँ जिज्ञासा राख्ने हो। प्रश्न र जिज्ञासामा फरक छ, सुझाव र प्रश्नमा फरक छ। त्यो यहाँहरूले आफैले पहिला जानेर अनि म प्रश्न गर्दैछु अथवा मेरो चाहिँ सुझाव भनेर भनिदिनु होला। त्यसपछि सहजकर्ताले बोल्ने सङ्केत गरेपछि आफ्नो चाहिँ नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। हामी यहाँ सहजकर्ताको भूमिकामा छौँ र हामीले बोल्ने चाहिँ सङ्केत गरिसकेपछि यहाँहरू बोल्नको लागि, उठ्नको लागि अथवा प्रश्न गर्नको लागि पाउनुहुनेछ। त्यसै गरी सेवाग्राही, सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकोले अब समयको चाहिँ अलिकति हामीले पनि ख्याल गरिदिउँ होइन, समयमा अलि चाहिँ थोरै हामी पङ्क्चुअल बन्नुपर्छ। र आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन कहिले पाइने छैन, किनभने समय कम हुन्छ, छिटो सक्नुपर्छ, राम्रो गरी कार्यक्रम सक्नुपर्छ र छिटो पनि सक्नुपर्छ, अझ प्रभावकारी कार्यक्रम बनाउनुपर्छ भन्नका लागि चाहिँ अगाडि सोधिएका प्रश्नहरू छन् भने तिनलाई पहिले बुझेर तपाईँहरूले ती प्रश्नहरू नदोहोरिने गरी प्रश्न गरिदिनु होला। त्यसै गरी चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न गर्न सकिनेछ। तपाईँले राख्नुभएको प्रश्नमा चाहिँ जवाफदेहीकर्ताले चाहिँ उत्तर दिनेछ अथवा उत्तरकर्ताले उत्तर दिनेछन् र तपाईँले चित्त बुझेन भने म फेरि मेरो प्रश्न चाहिँ यो थियो अथवा प्रश्न चाहिँ गर्न चाहन्छु भनेर तपाईँहरूले फेरि प्रश्न राख्न सक्नुहुनेछ, त्यो सुविधा पनि छ। त्यसै गरी सहभागीले बिना आधार कतै पनि लान्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। लान्छना लगाउने अथवा बिना आधार, फेरि आधार छैन भने त्यसमा लान्छना नलगाइदिनु होला, आरोप आक्षेप नलगाइदिनु होला, त्यसले अर्को पक्षको मन पनि दुख्न सक्छ। त्यसै गरी सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा चाहिँ बदलाको भावबाट प्रश्न गर्न पाइने छैन। बदलाको भाव राखेर म यसो गर्छु अथवा यसो गरेको थियो मलाई, म पनि जानेको छु भन्ने टाइपले चाहिँ प्रश्नहरू नगरौँ। त्यसै गरी सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान गर्नुपर्छ। त्यसै गरी र अन्त्यमा छ सुनवाईलाई विषयान्तर हुनबाट राख्न सबै सहभागी सचेत हुनुपर्नेछ। विषयान्तर नगरौँ, सार्वजनिक सुनवाई हो, यसलाई सार्वजनिक सुनवाईमै सीमित राखौँ, राजनीतिक कार्यक्रम जस्तो तड्किलो भड्किलो चड्किलो नबनाऊ भन्न चाहन्छु। र अब एक खालको चाहिँ प्रस्तुतिकरण हाम्रो लेखा हाकिम साहबले गरिसक्नु भएको छ। उहाँले समग्र गाउँपालिकाले गरेको आर्थिक वित्तीय प्रगति खर्चको बारेमा उहाँले प्रारम्भिक एउटा चाहिँ प्रस्तुतिकरण गरिसक्नुभयो र म त्यसमा फेरि दोहोरिन चाहन्न, तर सँगसँगै फेरि अब एउटा सरकारभित्र व्यापक शाखाहरू छन्, कामहरू व्यापक भएका छन् होइन। यी सबैको जानकारी त यो पहिलो चौमासिकको सार्वजनिक सुनवाईमा अथवा पहिलो चौमासिकमा के के भयो त हामी सबैलाई जानकारी नहुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि अब शाखागत प्रस्तुतिकरणमा जान्छु, त्यसपछि हाम्रो पनि एउटा प्रस्तुति रहनेछ। हाम्रो चाहिँ अब सामान्यतया हामी गएको ठाउँहरूमा हामीले देखेको कुराहरू र हामीलाई नागरिकले भन्नुभएका कुराहरू हामीले लेखेर ल्याएका छौँ, ती हामी अन्त्यमा अथवा यो प्रस्तुतिकरण पछाडि भन्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ म सम्बन्धित पक्ष रौतामाई गाउँपालिकाभित्रको विषयगत शाखाहरूका काम, कर्तव्य, अधिकार र त्यहाँ रहेर त्योभित्र रहेर गरिएका सम्पन्न गरिएका कार्यक्रमहरूको चाहिँ जानकारी गराउनतर्फ लाग्छु म। हामीलाई एउटा क्यामेराले खिचिरहेको छ, दुईटा क्यामेराले खिचिरहेको छ, त्यो भएर अलिकति क्यामेरा मैत्री भएर पनि बसिदिनु होला, सबैजना सभ्य भएर बसिदिनु होला, यो मैले अनुरोध पनि गरेँ। किनभने यो हाम्रो चाहिँ रेडियो एभरेस्टको अफिसियल फेसबुक पेजमा तपाईँहरूले सम्पूर्ण कार्यक्रम यो तपाईँको पालिकावासी अथवा संसारभरबाट हेर्न सकिनेछ भने रेडियो मार्फत पनि कतिपय ठाउँमा इन्टरनेट नहोला, रेडियो मार्फत पनि सुन्न सकिनेछ। त्यो जानकारी हामी तपाईँलाई गराउनेछौँ, सँगै युट्युबहरूमा पनि आउनेछ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरू त्यसमा पनि स्टे ट्युन्ड भन्न चाहन्छु। र म शाखागत प्रस्तुतिकरणलाई अगाडि बढाउँछु र मलाई प्राप्त भएको छ यहाँ चाहिँ यहाँको शाखा प्रमुखज्यूहरूले गर्नुहुने प्रस्तुतिकरण एकदमै यहाँ तपाईँहरूलाई चित्त बुझ्ने, हामीलाई चित्त बुझ्ने, समग्रलाई चित्त बुझ्ने बन्नेछ भन्ने आशा लिएको छु मैले पनि, र मेरो कोसिस पनि, उहाँहरूको कोसिस पनि त्यो रहनेछ भन्ने मेरो अर्को पनि आशा छ। र सुरुमा लेखा सरको भइसक्यो हो, भइसक्यो, ओके। त्यसो भएदेखि हामी प्राविधिक शाखाबाट जान्छौँ है, IT sir, प्राविधिक शाखाबाट जान्छौँ। सुरुवातमा प्राविधिक शाखाको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा भएगरेका कामका गतिविधिका बारेमा जानकारी गराइदिन हुनको लागि र प्रश्न पारिदिन हुनको लागि प्राविधिक शाखा प्रमुख प्रबुद्ध कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस आब 82-83 को प्रथम चौमासिकसम्मको कार्य विवरण प्रतिवेदनमा वडागत रूपमा हेर्ने हो भने रौतामाई गाउँपालिका वडा नम्बर 1 को जम्मा योजना सङ्ख्या 14, जम्मा योजना सम्झौता भएको सङ्ख्या 2, काम भइरहेको योजना सङ्ख्या 2, काम कुनै पनि योजना काम सम्पन्न भएको छैन। त्यसैगरी रौतामाई वडा नम्बर 2 को जम्मा योजना सङ्ख्या 8, जम्मा योजना सम्झौता सङ्ख्या 3, काम भइरहेको योजना सङ्ख्या 1, जम्मा काम सम्पन्न भएको योजना 2, भुक्तानी समेत भइसकेको छ। रौतामाई गाउँपालिका वडा नम्बर 3 को जम्मा योजना सङ्ख्या 17, जम्मा योजना सम्झौता सङ्ख्या 7, काम भइरहेको योजना सङ्ख्या 7, काम कुनै पनि योजना सम्पन्न भएको छैन। वडा नम्बर 4 को जम्मा योजना सङ्ख्या 10, जम्मा योजना सम्झौता सङ्ख्या 3, काम भइरहेको योजना सङ्ख्या 1, कुनै पनि योजना सम्पन्न भएको छैन। त्यसैगरी वडा नम्बर 5 को जम्मा योजना सङ्ख्या 11, जम्मा योजना सम्झौता सङ्ख्या 4, काम भइरहेको योजना सङ्ख्या 3, काम सम्पन्न भएको योजना 1। वडा नम्बर 6 को जम्मा योजना सङ्ख्या 15, योजना सम्झौता सङ्ख्या 2, काम भइरहेको योजना सङ्ख्या 1, कुनै पनि योजना सम्पन्न भएको छैन। वडा नम्बर 7 को जम्मा योजना सङ्ख्या 30, सम्झौता सङ्ख्या 4, काम भइरहेको योजना सङ्ख्या 4, कुनै पनि योजना सम्पन्न भएको छैन। वडा नम्बर 8 को जम्मा योजना सङ्ख्या 29, जम्मा योजना सम्झौता सङ्ख्या 11, काम भइरहेको 11, सम्पन्न भएको 2 वटा। त्यसै गरी ठेक्का मार्फत तथा कोटेसन मार्फत गरेका ठेक्का मार्फत हामीले गरेका योजनाहरू चाहिँ जम्मा 19वटा छन्। बहुवर्षीय 5वटा। बहुवर्षीयमा वडा नम्बर 1, 3 र 5 का वडा कार्यालय भवनहरूको तल्ला थप, हाँडी खोला पुल र 15 बेड हस्पिटल हो। ती योजनाहरूमध्ये सम्झौता 15, जम्मा योजना सम्झौता सङ्ख्या 15वटा, थोरै मिस्टेक भएको छ, योजना सङ्ख्या सम्झौता त सबै भइसकेको छ, 19वटै सम्झौता भइसकेका छन्। ठेक्का आह्वान सङ्ख्या पनि 19वटै हो। काम भइरहेको योजना सङ्ख्या 15, कुनै पनि योजना सम्पन्न भएको छैन। त्यसै गरी यस आर्थिक वर्षमा चाहिँ एनवासको पनि कार्यक्रम आएको छ। हाम्रो नयाँ एकजना कर्मचारी पनि आउनु भएको छ। उहाँले दिएको जानकारी अनुसार एनवासबाट यस आर्थिक वर्षमा हुने योजनाहरू चाहिँ 7वटा, सबै योजनाको सम्झौता भइसकेको छ। अहिले उपभोक्ता समितिलाई तालिम दिने काम नै जारी छ।
जसले गर्दाखेरि योजना अहिले काम चाहिँ सुरु भइसकेको छैन, काम नै सुरु नभइसकेपछि अहिले सम्पन्न पनि भएको छैन। हाम्रो जिस्टमा स्मल केही जिस्टमा भन्नुपर्दा हाम्रो शाखाको अहिलेसम्मको प्रथम चौमासिक विवरण अथवा प्रगति भनौँ यति नै छ। हस्, धन्यवाद।
मैले जानकारी अगाडि गराउन बिर्सेका र यहाँहरू जति पनि हुनुहुन्छ अहिलेसम्म शाखागत रूपमा सरहरूले अब पनि चाहिँ सर म्यामहरूले अब पनि प्रस्तुतिकरण गर्नुहुनेछ र उहाँहरूले गरेका प्रस्तुतिकरणमा यहाँहरूका चाहिँ जिज्ञासा त्यहीँबाट निस्किनुपर्छ अथवा निस्किन्छन्, त्यो पनि नबिर्सिनु होला। जिज्ञासा निस्कियो भने प्रश्न टिपेर राखिदिनु होला। र म अब फेरि प्रस्तुतिकरणलाई नै अगाडि बढाउन चाहन्छु। प्रस्तुतिकरणको निरन्तरताका लागि यतिखेर यस गाउँपालिकाको शिक्षा शाखाका प्रमुख पदम बहादुर सुमैज्यूलाई, सोमाई, ओके, माफ गर्नुहोला, पदम बहादुर सोमाईज्यूलाई अबको प्रस्तुतिकरणका लागि यो रोस्टम हस्तान्तरण गर्छु।
रौतामाई गाउँपालिकाको शिक्षा शाखाबाट सम्पादन भएका कार्य सम्पादन भएका चौमासिक रूपमा कार्य सम्पादन भएका कुराहरू सुनाउनको निम्ति अनुमति चाहन्छु। यहाँ भन्ने क्रममा शिक्षा शाखा प्रमुख पदमबहादुर सोमई सर नै हो। म शिक्षाको कर्मचारी अनिल पोखरेल हुनुपर्नेमा शाखा प्रमुखको नाम भनिएको थियो। त्यस कारणले गर्दा म शाखाको कर्मचारीको तहबाट यो हाम्रो प्रगति चौमासिक रूपमा गरेका कामको विवरण सुनाउनको निम्ति अनुमति चाहन्छु। यसमा अलिकति गाउँपालिकाको परिचय रहेको छ, यो मैले भनिनँ नै, सामान्य परिचयगत राखेको थियो। त्यस पछाडि रौतामाई गाउँपालिकाको वर्तमान शैक्षिक अवस्था अन्तर्गत जम्मा विद्यालय सङ्ख्या 61, सामुदायिक विद्यालय 59, संस्थागत 1, धार्मिक 1, गुम्बा, धार्मिक अन्तर्गत गुम्बा 1 रहेको छ भने 1 देखि 3 सम्म सञ्चालित 8वटा, 1 देखि 5 सम्म सञ्चालित विद्यालय 25वटा, 1 देखि 8 सम्म सञ्चालित विद्यालय 12वटा, एउटा संस्थागत समेत, 1 देखि 10 सम्म 11वटा, 1 देखि 12 सम्म सञ्चालित 14वटा विद्यालय रहेका छन् यस गाउँपालिकामा। त्यसै गरी यस गाउँपालिकामा एउटा प्राविधिक धार सिभिल इन्जिनियरिङ अन्तर्गत नमुना विद्यालय सञ्चालन रहेको छ भने बिएड तहको क्याम्पस एउटा सञ्चालनमा रहेको, सामुदायिक अध्ययन केन्द्र 4वटा रहेका छन्। यहाँ अध्ययनरत जम्मा विद्यार्थी सङ्ख्या 4684 जना विद्यार्थीहरू अहिले अध्ययनरत रहेका छन् भने त्यसमा 2338 जना छात्रा, 2346 जना छात्र रहेका छन्। यस गाउँपालिकाको साक्षरता 74.62% रहेको छ। यो हाम्रो विद्यालयको शैक्षिक तथ्याङ्क सफ्टवेयर देखाइएको छ। यसमा रहेर हामीले सम्पूर्ण विद्यालयका विविध तथ्याङ्कहरू निकासादेखि लिएर विभिन्न कुराहरू यो सफ्टवेयर मार्फत गर्ने गर्दछौँ। त्यसैगरी शिक्षक दरबन्दी अन्तर्गत प्राथमिक तह 1-5 को दरबन्दी 99, राहत 52 गरी 151 रहेको छ भने निम्न माध्यमिक 6-8 को दरबन्दी 16, राहत 29, सङ्घीय अनुदान 12, गाउँ शिक्षक 9, प्राविधिक धार तर्फ 2 जना कार्यरत रहनुभएको छ। माध्यमिक तह अन्तर्गत 9-10 को दरबन्दीमा 11 जना, राहत 14 जना, सङ्घीय अनुदानमा 23 जना, प्राविधिक धार 2 जना कार्यरत रहनुभएको छ भने उच्च माध्यमिक अन्तर्गत 7 जना साबिकको उच्च माध्यमिकको अन्तर्गत रहनुभएको छ भने 4 जना प्राविधिक धार अन्तर्गत गरी जम्मा दरबन्दी 126, राहत 95, सङ्घीय अनुदान 42, गाउँ शिक्षक 9, प्राविधिक धार 8 रहनुभएको छ भने बाल विकास सहजकर्ता 60 जना, विद्यालय कर्मचारी 75 जना कार्यरत रहनुभएको छ। त्यसै गरी शिक्षा शाखाबाट पहिलो चौमासिकमा सम्पादन भएका कार्यहरू प्रविधि मैत्री विद्यालयका लागि समानीकरण अनुदानबाट 1 करोड 30 लाख र गाउँपालिकाको 15 लाख गरी 45 लाखको ठेक्काको प्रक्रिया अगाडि बढिरहेको छ। दुईवटा विद्यालयलाई चाहिँ यो अनुदान दिइरहेका छौँ। यो प्रविधि मैत्री हो भने अर्को गुरु योजनामा आधारित विद्यालय निर्माण अन्तर्गत दुईवटा विद्यालयलाई रकम विनियोजन भएर यो निर्माण कार्यमा रहेको छ। यहाँ कटिएको रहेछ, त्यस कारणले गर्दा म यहाँ अलिकति अलमलिएको छु यसमा। त्यसै गरी युनेस्को तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्र युनेस्को समन्वयमा विद्यालय स्तरमा लैङ्गिक हिंसा रोकथाम निर्देशिका स्वीकृत भइसकेको छ भने फोकल शिक्षकहरूका लागि तालिम भइरहेको छ। 4 दिने शिक्षक मेन्टरिङ कार्यशाला सम्पन्न भएको छ। बाल विकास सहजकर्ताहरूका लागि क्षमता विकास अभिवृद्धि तालिम सम्पन्न भएको छ। सम्पूर्ण विद्यालयलाई 74 बुँदे घोषणापत्र जारी भए पश्चात त्यो घोषणापत्र वितरण गरिएको छ भने रौतामाई गाउँपालिकाको खेलकुद विकास कार्यविधि तयारीको चरणमा रहेको छ। यो शाखाबाट चौमासिक रूपमा भएका कार्यहरू यही यिनै नै हुन् भन्न के अरे जानकारी गराउन चाहन्छु। गाउँपालिकाको शिक्षा शाखाबाट भएका असल अभ्यासहरू पनि यहाँ रहेका छन्। 74 गुणे घोषणापत्र जारी भएको छ। लैङ्गिक हिंसा रोकथामको निर्देशिका भइसकेको छ। त्यस पछाडि गाउँपालिकाले विभिन्न किसिमका कार्यक्रम अन्तर्गत निशुल्क रिमेडियल एसी क्लास दिने विद्यार्थीहरूका लागि रिमेडियल कक्षा सञ्चालन गरेको थियो विगतका वर्षहरूमा। शिक्षक र प्रसँग कार्य सम्पादन करार गरिएको छ गाउँपालिकाबाट। गाउँपालिकामा स्थायी ठेगाना भई कक्षा 11 12मा विज्ञान पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने काम पनि गरिरहेको छ। त्यसैगरी विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापनको लागि नियमन अनुगमन गर्ने काम पनि भइरहेको छ। विषयगत दरबन्दी कम भएका विद्यालयहरूलाई चाहिँ गाउँ शिक्षक दिने व्यवस्था पनि गरिएको छ। शिक्षा विभागसँग विदेशसँग नियमित अन्तर्क्रिया गर्ने काम पनि भइरहेको छ। विभिन्न किसिमका तालिमहरू, कस्टमाइज समावेशी शिक्षा, मेन्टरिङ, बाल विकास सहजकर्तालाई क्षमता विकास लगायतका कार्यक्रमहरू भइरहेका छन् भने आइसिटी विद्यालयलाई प्रविधिसँग जोड्न एक विद्यालय एक आइसिटी शिक्षक तालिम कार्यक्रम पनि भइरहेका छन्। अपाङ्गता भएका बालबालिकाका लागि छात्रवृत्ति लगायत आवश्यक सामग्री प्रदान गर्ने विगतका वर्षहरूमा भएका असल अभ्यासहरू सुनाउँदैछु यहाँहरूलाई मैले। त्यसै गरी सुपरिवेक्षण, अनुगमन, अवलोकन, पृष्ठपोषण प्रदान गर्ने काम पनि भइरहेको छ विद्यालयमा। त्यसै गरी विद्यालयको नक्साङ्कन, विद्यार्थी सङ्ख्याका आधारमा समायोजन जस्ता कामहरू पनि भइरहेका छन्। कार्य सम्पादन निर्देशिका बमोजिम शिक्षक कर्मचारीहरू उत्कृष्ट लगायतलाई सम्मान गर्ने काम पनि गाउँपालिका गरिरहेको छ। गाउँपालिकाले क्यालेन्डर निर्माण गरी सम्पूर्ण क्रियाकलापलाई विद्यालयमा एकरूपता गरिरहेको छ। पदनापकहरूको बैठक मार्फत असल अभ्यासहरू आदान प्रदान गर्ने काम पनि भइरहेको छ भने राष्ट्रपति रनिङ सिल लगायतका खेलकुद अन्तर्गत विविध खेलकुदहरू सञ्चालनमा भइरहेका छन्। बिचमा एउटा छुटेछ कि जस्तो पनि लाग्यो। खर्चको सरले भनिसक्नु भएको छ लेखा शाखा प्रमुखले, हाम्रो समग्र शिक्षा शाखा खर्च 24% खर्च प्रगति भएको छ। यो बिचमा रहेको यो उहाँले नै सुनाउनु भयो, के अरे शीर्षगत रूपमा रहेको छ। यति नै भन्दै शाखाको समग्र गतिविधिहरूको बारेमा यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
अब फेरि पनि म प्रस्तुतिकरणलाई नै जोड दिन चाहन्छु र यहाँहरूलाई विशेष अनुरोध पनि मैले अघि नै भनेको छु, क्यामेरा मैत्री भएर बसिदिनु होला, हल्ला नगरिदिनु होला। हाम्रो फेसबुक पेज मार्फत चाहिँ हाम्रो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ यो सार्वजनिक सुनवाई कार्यक्रम र क्यामेराको बिचबाट नगइदिनु होला सकेसम्म पनि भन्न चाहन्छु। र अर्को शाखातर्फ म चाहिँ बढ्न चाहन्छु अगाडि। यतिखेर कृषि शाखाको लागि समय चाहिँ उपलब्ध गराउन चाहन्छु। कृषि शाखाको सर भुवन भण्डारी, भुवन सुवेदीज्यूलाई आफ्नो प्रस्तुतिकरणका लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, सुवेदी हुनुहुँदो रहेछ।
कृषि विकास शाखालाई तीनवटा नै तहबाट बजेटहरू उपलब्ध भएको थियो, सङ्घ, प्रदेश र स्थानीय तहबाट। सङ्घतर्फको कार्यक्रम शाखामा दुईवटा कार्यक्रम रहेको छ। एउटा छ सुन्तलाजात पकेट विकास कार्यक्रम निरन्तरता। अघिल्लो वर्ष भइगरेको सुन्तलाको पकेट क्षेत्रलाई फेरि निरन्तरता दिने उद्देश्यले चाहिँ सङ्घीय सरकारबाट यो कार्यक्रम उपलब्ध भएको छ। यसको पनि हामी सूचना गरेर आवेदन सङ्कलन गरिसकेका छौँ। त्यसै गरी अर्को कार्यक्रम छ किसान सूचीकरण भन्ने कार्यक्रम। किसान सूचीकरणमा चाहिँ कृषकहरूलाई, सम्पूर्ण कृषकहरूलाई चाहिँ रौतामाईवासीहरूलाई उहाँहरूको के कति क्षेत्रमा के कस्तो बालीहरू लगाउनुहुन्छ, कतिमा उत्पादन हुन्छ, के कति उत्पादन भएको छ, यस्तो सम्पूर्ण डाटाहरू चाहिँ हामीले लिने गर्छौँ। यसको लागि चाहिँ कार्यपालिकाको छलफल मार्फत 3वटा वडालाई अहिले प्रथम चरणमा किसान सूचीकरण कार्यमा समावेश गर्ने उद्देश्यले चाहिँ हामीले सूचना गरिसकेका छौँ। यसबाट चाहिँ गणकहरू छनौट गर्ने र यो कार्यक्रमलाई अगाडि बढाउने काम हामी गर्छौँ। त्यस्तै गरी प्रदेशको कार्यक्रम छ चैते धान प्रवर्धन कार्यक्रम भनेर, यसको अब हामी सूचना निकाल्ने चरणमा छौँ। त्यस्तै गरी अन्य कामहरू चाहिँ स्थानीय सरकारको कामहरू, हाम्रो शाखाभित्रको कामहरू छ। यसमा चाहिँ पहिलो नम्बरमा छ बाली संरक्षण। यसमा चाहिँ तरकारी, त्यस्तै गरी अन्य बाली फलफुलहरूमा चाहिँ भइगरेको रोग किराहरूको समस्यालाई निर्मूल पार्नको लागि चाहिँ बाली संरक्षणको काम हुन्छ। यसको चाहिँ विषादी खरिद को कार्यहरू अगाडि बढिरहेको छ। त्यस्तै गरी तरकारी खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ टनेल प्लास्टिक, त्यस्तै गरी मल्चिङ योचोटि नयाँ कार्यक्रम राख्न खोजिएको हो। मल्चिङ पेपरहरूको चाहिँ खरिद गरी कृषकहरूलाई बाँड्ने। त्यस्तै गरी अर्को मुख्य कार्यक्रम रहेको छ पालिकाको व्यावसायिक कृषिमा अनुदान। यसमा चाहिँ कृषि फर्महरू, निजी फर्महरू, त्यस्तै गरी समूह सहकारीहरूलाई 5वटा छनौट गरी 2 लाखका दरले चाहिँ वितरण गर्ने कार्यक्रम हुन्छ। यसको पनि दुईचोटिसम्म सूचना खुलाई आवेदन कलेक्सन भइसकेको छ। त्यस्तै गरी अनुगमनको चरणमा छौँ। अनुगमन लगभग सकिने अवस्थामा छ। अब 1-2 दिन अनुगमन गरेपछि यसको पनि सकिन्छ। त्यसै गरी यो छनौट गरिसकेपछि आर्थिक विकास समितिको निर्णयले छनौट गर्छ। त्यसपछि कार्यपालिकामा प्रस्तुत भएर कार्यपालिकाको निर्णयले चाहिँ समूह फर्म सहकारी कसलाई पर्छ, उक्त छनौट भई उक्त कार्यक्रम अगाडि बढ्छ। त्यस्तै गरी तरकारी खेतीलाई नै प्रवर्धन गर्ने हिसाबले चाहिँ तरकारीको खाद्य तत्त्व व्यवस्थापन कार्यक्रम रहेको छ। त्यस्तै गरी सुन्तलाको चाहिँ बगैँचालाई दीर्घकालीन समयसम्म चाहिँ फल्नको लागि यो बोडो मिक्सर एकदमै आवश्यक पर्ने हुनाले यसको कार्यक्रम पनि यहाँ समावेश गरिएको छ। समग्रमा भन्नुपर्दा कृषि शाखाले फर्म समूह सहकारीलाई त्यस्तै गरी तरकारी र सुन्तलामा मेन फोकस गरेर, त्यस्तै गरी प्रदेशले चाहिँ चैते धानलाई अनुदान दिँदै गर्दाखेरि चैते धानलाई पनि फोकस हुने गरेर योचोटिको कार्यक्रम चाहिँ अगाडि बढाएको छ। हस् त, धन्यवाद।
अनुगमन गर्नुपर्ने जस्तो देखि अब किसानलाई चाहिँ तरकारी रोप भनेर टनेल दिने, किसानले लगेर त्यसलाई बाख्रा गोठ बनाइदिने अथवा भैँसीलाई बाँध्ने ठाउँ बनाइदिने, त्यो खालको चाहिँ नहोस् होइन। त्यो भयो भने अलिकति वास्तविक किसानहरू मारमा पर्छन् भन्ने जस्तो लाग्छ। ठिकै छ, अब फेरि हामी अगाडि बढ्छौँ। अब पशु शाखाबाट प्रस्तुतिकरणका लागि हाम्रो भरत शर्मा सर, पशु शाखाको चाहिँ कर्मचारी, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई म यो रोस्टम हस्तान्तरण गर्न चाहन्छु।
82-83 को यो प्रथम चौमासिकमा हाम्रो पशु सेवा शाखाबाट भए गरेका कामहरूलाई म एकमुष्ट यहाँनिर प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा छ हाम्रो गाईभैँसीमा लाग्ने खोरेत रोग नियन्त्रण गर्नका लागि खोरेत विरुद्ध खोप कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। अहिले जुन भइ पनि रहेछ, यो दुई चरणमा हुनेछ। अहिले पहिलो प्रथम चरणको काम कारबाहीहरू अगाडि बढिरहेछ। हालसम्म यो चाहिँ बिचमा चाहिँ केही समय अवरुद्ध भएको थियो, त्यो भएर अहिले चाहिँ हाम्रो यो 500 हामीसित डाटा चाहिँ 500 भन्दा बढी चाहिँ सङ्ख्यामा चाहिँ खोप भइसकेको छ। अरू चाहिँ हुने क्रममै छ। हामी एक महिनाभित्र यो चाहिँ सक्छौँ। पशुपक्षीको महामारीको रूपमा देखा परेको लम्पी स्किन रोग विरुद्धको लागि पनि हामीले त्यो उक्त रोग नियन्त्रण गर्नको निमित्त त्यस विरुद्ध पनि खोप कार्यक्रम सञ्चालन गरेका थियौँ। यो चाहिँ गत भदौतिर सञ्चालन गरेका थियौँ। त्यसै गरी अनुदानमा व्यावसायिक कृषकहरूलाई बाख्रा र बङ्गुरको खोर निर्माण सुधार अनुदान कार्यक्रम सञ्चालन गर्नको लागि हामीले 3 पटकसम्म सूचना प्रकाशन भइसकेको छ। 3 पटकसम्म हाम्रो लगभग 17वटा जति आवेदनहरू आइसकेको छ। यसलाई चाहिँ अब अन्तिम गर्न बाँकी छ। अब यसलाई चाहिँ हामीले चाहिँ टुङ्ग्याउन बाँकी छ भनेपछि यो पनि लगभग भइरहेको काममा पर्यो। अनि अर्को भनेको पशुपक्षीको औषधि खरिद कार्यक्रम थियो। उक्त कार्यक्रम खरिद गरेर हामीले चाहिँ अहिले कामहरू गरिरहेका छौँ। अनि प्रदेशको र सङ्घको कुरामा चाहिँ योचोटि हाम्रो शाखामा चाहिँ प्रदेश सङ्घबाट चाहिँ कुनै पनि कार्यक्रम छैन।
प्रदेशको पनि एउटा यो खोपसँग सम्बन्धित कार्यक्रम छ, यो चाहिँ विज्ञ केन्द्र या भनौँ प्रदेशले नै रेगुलेट गरेको छ, त्यसलाई चाहिँ हामीले सहजीकरण गरिरहेछौँ। हस् त, धन्यवाद।
हामी विभिन्न माध्यमबाट तपाईँसँग जोडिएका छौँ, सँगै हामी आम नेपाली दर्शक महानुभावहरू माझ पनि पुगिरहेका छौँ फेसबुक लाइभ मार्फत, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहे। र अब हामी प्रस्तुतिकरणको अन्तिम अन्तिमतिर पनि छौँ। कुरा सुन्न अलि कहिलेकाहीँ झिझेट पनि लाग्न सक्छ, तर सुन्नुपर्ने ठाउँमा कुरा सुन्न पर्छ, त्यसपछि बुझेर भन्न पर्छ भन्न चाहन्छु। र अब यस पछाडिको प्रस्तुतिका लागि अघि हाम्रो रामनारायण सरको मैले चाहिँ प्राविधिक तयारी नपुगेका कारण फर्काउनु परेको थियो। अब चाहिँ नफर्किने गरी आउँदै हुनुहुन्छ रामनारायण सर। उहाँलाई स्वास्थ्य शाखाको समग्र चाहिँ प्रगतिको बारेमा प्रस्तुतिकरण दिनको लागि अनुरोध गर्दछु।
वास्तवमा यो स्वास्थ्य शाखा 82-83को प्रथम चौमासिकमा स्वास्थ्य शाखाले देखाएका कामहरू चाहिँ हाम्रो 9वटा स्वास्थ्य संस्थाबाट चाहिँ सम्पन्न भएको छ, सम्पादन भएको छ। र म सामान्य आफ्नो पालिका अन्तर्गतका स्वास्थ्य शाखा अन्तर्गतका स्वास्थ्य संस्थाहरूको सामान्य जानकारी दिन यहाँ प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य संस्थाको सङ्ख्या भनेको हाम्रो जम्मा जम्मी 9वटा, बर्थिङ सेन्टर 7वटा, खोप क्लिनिक 33वटा, गाउँघर क्लिनिक 24वटा, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका 54 र हाम्रा शाखा अन्तर्गत बसेर काम गर्ने हाम्रा थायी अस्थायी र करार अनि कास गरी हाम्रो जम्मा जम्मी हामी 47 जना कर्मचारी रहेका छौँ। जनस्वास्थ्य ऐन 2075 तथा जनस्वास्थ्य नियमावली 77 अनुसार हामी नेपाल सरकारले हामीलाई हामीले स्वास्थ्य शाखाले गर्नुपर्ने कामहरू दिएका रहेका छन्। हामीले गर्नुपर्ने कामहरू राष्ट्रिय खोप कार्यक्रम, CBMCI कार्यक्रम, पोषण कार्यक्रम, सुरक्षित मातृ प्रजनन स्वास्थ्य कार्यक्रम, सामुदायिक महिला स्वास्थ्य सेवा कार्यक्रम, परिवार नियोजन कार्यक्रम, क्षयरोग, कुष्ठरोग, औलो, कालाजार, डेङ्गु रोग नियन्त्रण, रोकथाम र नियन्त्रण कार्यक्रम, नसर्ने तथा मानसिक रोग कार्यक्रम चाहिँ हाम्रो स्वास्थ्य संस्थाले गर्ने गरेको छ। र 2082-83 को हाम्रो लक्षित जनसङ्ख्या नेपाल सरकारले को स्वास्थ्य मन्त्रालयले हामीलाई प्रत्येक वर्ष दिने गर्दछ। र कुल जनसङ्ख्या कुरा गर्दाखेरि 19,300 रहेको छ हाम्रो सबै वडा 8वटा वडा कुरा गर्दाखेरि। 1 वर्ष मुनिको बालबालिकाको सङ्ख्या 327, 2 वर्ष मुनिको बालबालिकाको सङ्ख्या 639, 5 वर्ष मुनिको बालबालिकाको सङ्ख्या 1554, 10 देखि 19 वर्ष किशोर किशोरीहरूको सङ्ख्या 3728, 15 देखि 49 वर्षसम्मका विवाहित महिला कुरा गर्दाखेरि 4193, अनुमानित गर्भवती सङ्ख्या 392 र अनुमानित जीवित जन्म भनेको 331। हामीले यही टार्गेटको सेरोफेरोमा बसेर स्वास्थ्यका विभिन्न गतिविधि र कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। र हाम्रो 82-83 को पहिलो चौमासिकका प्रगति विवरण यस प्रकार रहेको छ। नियमित हाम्रो जति पनि हामी यहाँभन्दा पनि हाम्रो सबै स्वास्थ्यका सेवाहरू काम चाहिँ सबै स्वास्थ्य संस्थाबाट हुने गरेको हुन्छ र हामीले देखाएका कामहरू चाहिँ गरेका छौँ। नियमित मासिक बैठक 5 पटक बसेको छ हाम्रो। नियमित खोप कार्यक्रमबाट पूर्ण खोप दादुरा दोस्रो मात्राको 52 जना हाम्रा बालबालिकाले पूर्ण खोप पाएको छ। 54 जना स्वयंसेविकाले हाम्रो 3395 जना सेवा पाउनुभएको छ। 63 जना गर्भवती महिलाले टिडी खोप पाउनुभएको छ। र 2 वर्ष मुनिका बालबालिका कुरा गर्दाखेरि यो जोख्ने काम हुन्छ, तौल्ने काम 127 जना। र प्रोटोकल अनुसार अहिले 8 पटक गर्भवती जाँच गराउनुपर्छ। 56 जना आमाहरूले गर्भवती आमालाई चाहिँ जाँच गराउनु भएको छ। स्वास्थ्य संस्थामा प्रसुति कुरा गर्दाखेरि यो आर्थिक वर्षमा 41 जना आमाहरू स्वास्थ्य संस्थामा सुत्केरी हुनुभएको छ, जसमा 17 जना महिला र 24 जना चाहिँ पुरुषको जन्म भएको छ। अनि परिवार हाम्रा विभिन्न किसिमका हाम्रा condom pills, emergency contraceptive pills पनि हुन्छ हाम्रो, आकस्मिक गर्भवती चक्की, डिपो इम्प्लान्ट, आइसिडी कुरा गर्दाखेरि 1115 जना चाहिँ आमाहरूले चाहिँ विभिन्न किसिमका अस्थायी साधनहरू, 5 प्रकार अस्थायी साधनहरू प्रयोग गरिराख्नु भएको छ। अनि 15 जना आमाले चाहिँ पाठेघर सम्बन्धी पाठेघर खसेका र रिङ पेसरीका कुरा गरेर सेवा लिनुभएको छ। 3 जना नयाँ क्षयरोगीहरू चाहिँ पत्ता लागेको छ।
अनि 17 जना आमाले अथवा यो हाम्रो 17 जना महिलाले सुरक्षित गर्भपतन सेवा लिनुभएको छ। हाम्रो यही आजै कार्यक्रममा जानकारी गरायौँ। मुर्कुची स्वास्थ्य चौकी र भुटार स्वास्थ्य चौकीमा सुरक्षित गर्भपतन सेवा रहेको छ। हाम्रो यो चक्कीद्वारा, यो खाने चक्कीद्वारा चाहिँ गर्भपतन गर्ने गरिन्छ यो 10 हप्तासम्मको। अब त्यस्तो चाहिँ यहाँहरूलाई पनि जानकारी मैले गराएँ। र आकस्मिक गर्भनिरोधक चक्की हाम्रो जुन 72 घन्टाभित्र 5 दिनभित्र जुन खाने चक्की छ प्रत्येक स्वास्थ्य संस्थाबाट चाहिँ निःशुल्क रूपमा पाइन्छ। उहाँहरू जानुभयो भने त्यहाँबाट निःशुल्क रूपमा पाइन्छ पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अनि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम भिडियो एक्सरे सेवा चाहिँ 60 जना महिलाले चाहिँ लिनुभएको छ। र हालसम्म स्वास्थ्य संस्थाबाट विभिन्न स्वास्थ्य सेवाहरू दैनिक रूपमा सञ्चालन गर्दाखेरि 5962 जनाले चाहिँ अहिलेसम्म सेवा लिनुभएको छ। यो पहिलो र पटक पटक गरेर चाहिँ यतिजनाले हाम्रो, जसमा चाहिँ 3530 चाहिँ महिला र 2432 जना चाहिँ पुरुषले चाहिँ सेवा लिनुभएको छ। र कुल हाम्रो स्वास्थ्य शाखाले यस वर्षको लागि जम्मा जम्मी 50वटा कार्यक्रम, 50 र 1 भौतिक पूर्वाधार छोडेर चालु कार्यक्रमको कुरा गर्दाखेरि 50वटा कार्यक्रम चाहिँ प्राप्त गरेको छ, के अरे सञ्चालन गर्नुपर्ने भएको छ। यो चाहिँ वडा सहितको कुरा गर्दैछु म, जसमा हाम्रो 3,98,80,000 चाहिँ हाम्रो कुल बजेट छ, जसमा खर्च चाहिँ 1,40,14,015 रुपियाँ, समग्रमा कुरा गर्दाखेरि 35.14% खर्च भएको छ। र हामीले खर्च गर्ने आधार र कार्यक्रम सञ्चालन गर्ने आधार के छ भन्दाखेरि स्वास्थ्य कार्यक्रम निर्देशिका 2082, स्थानीय सरकार सञ्चालन ऐन 2074 र सार्वजनिक खरिद 2063 र सार्वजनिक खरिद नियमावली 64लाई पालना गरी हालसम्म हामीले कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। र म जिन्सी शाखा पनि हेर्ने भएको हुनाले गर्दाखेरि अब जिन्सी शाखाले पनि अरू शाखाहरूसँग समन्वय सहकार्यमा आफ्नो नियमित दैनिक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ। यति भन्दै म आफ्नो प्रगति विवरण चाहिँ प्रस्तुत गरेँ।
करिब करिब सकिने लागेको छ। बस्यो कि समय बगिरहने, यो चाहिँ समयको एउटा गति पनि हो, समयको प्रकृति पनि हो। र अब हामी महिला बालबालिका शाखाको प्रस्तुतिकरणतर्फ उन्मुख छौँ। महिला बालबालिका शाखाको चाहिँ प्रस्तुतिकरणका लागि म शाखा प्रमुख विकल सिंह ठकुरी हुनुहुन्छ या प्रतिनिधि अथवा कोही हुनुहुन्छ, उहाँलाई आफ्नो चाहिँ प्रस्तुतिकरणका लागि हार्दिक अनुरोध गर्दछु।
रौतामाई गाउँपालिका महिला बालबालिका शाखाको आर्थिक वर्ष 82-83 को मुख्य कामहरू चाहिँ हामीले गरेका कामहरू मैले यहाँ टिपोट गरेको छु। हामीले यो वर्ष मैले यहाँ दुईटा क्लस्टरमा हाम्रो कामहरूलाई राखेको छु। एउटा चाहिँ हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक शाखाबाट र अर्को चाहिँ हामीले डिपिआरपी कार्यक्रम भन्छौँ, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमतर्फ गरेर मैले दुईटा क्लस्टरमा कार्यक्रमहरू प्रेजेन्ट गर्दैछु। हाम्रो महिला बालबालिका शाखातर्फ चाहिँ भएको मुख्य कामका विवरणहरू यस प्रकार रहेका छन्। हामीले पहिलो काम भनेको अपाङ्गता भएको व्यक्तिहरूको क्षमता विकास तालिम कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरेर लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ छुटिएको बजेटबाट हामीले पिछडा वर्ग तथा आदिवासीको लागि छुटिएको बजेटबाट प्रस्ताव आह्वान गरेका छौँ र त्यो मध्ये हाम्रो आदिवासी जनजाति महासङ्घबाट चाहिँ सम्झौताको लागि पनि आइसक्नु भएको छ भने यो पिछडा वर्गको लागि चाहिँ उहाँहरू आउने क्रममा हुनुहुन्छ। त्यसै गरेर शाखाबाट सम्पादित काममा हामीले क्रिस्टल तथा पोतेको गरगहना बनाउने तालिम सम्पन्न गरिसकेका छौँ। त्यसै गरेर सकारात्मक अभिभावकत्व सम्बन्धी इसिडीमा अध्ययनरत बालबालिकाको अभिभावकहरूलाई सकारात्मक अभिभावकत्व सम्बन्धी तालिम भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरेर हामीले हिजो भर्खरै पनि लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान कार्यक्रम सञ्चालन गर्यौँ, सम्पन्न गर्यौँ र हाम्रो शाखाबाट नियमित रूपमा सञ्चालन हुने अपाङ्गता भएको व्यक्तिहरूलाई कार्ड वितरण सम्बन्धी कार्यहरू पनि भइरहेको छ।
अर्को हाम्रो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमतर्फ चाहिँ हामीले कार्यक्रम यो पुस अन्तिमसम्ममा चाहिँ यो करुणा फाउन्डेसनको साझेदारी पुससम्म मात्रै रहने भएको हुनाले कार्यक्रमहरू छिटो गर्नुपर्ने भएको हुनाले हाम्रो लगभग कार्यक्रमहरू यता डिपिआरपीको चाहिँ सम्पन्न भइसकेका छन्, जसमध्ये हामीले सम्पन्न गरिसकेका दौतरी शिक्षा कार्यक्रम, त्यसै गरेर ओपिडीको क्षमता अभिवृद्धि कार्यक्रम, त्यसै गरेर सामाजिक सहभागिता कार्यक्रम, अपाङ्गता पहिचान तथा स्वास्थ्य उपचार शिविर कार्यक्रम, अपाङ्गता दिवस सञ्चालन, मिलिजुली समूहको मासिक बैठकहरू, विभिन्न फारम तथा शुभकामना कार्ड छपाई कार्यक्रम र सहायक सामग्री वितरण जस्ता कामहरू भइरहेका छन्। हाम्रो अर्को स्लाइडमा हाम्रो चाहिँ अपाङ्गता परिचय पत्र सम्बन्धी तथ्याङ्क यस प्रकार रहेको छ। हामीले हालसम्म 377 जना अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कार्ड वितरण गरिसकेका छौँ, जसमध्ये हामीले यहाँ अस्ति शिविर जुन अघि मैले प्रस्तुत गर्दाखेरि शिविरको जिकिर गरेको छु, त्यसमा चाहिँ हामीले जम्मा 41वटा कार्ड वितरण गरेका छौँ, जसमा चाहिँ हाम्रो पहिलाको डाटा चाहिँ हाम्रो रातो कार्ड 40वटा थियो, भनेको क वर्गको कार्ड, ख वर्गको कार्ड 177 जना, ग वर्गको 54 जना र सेतो घ वर्गको 65वटा गरेर जम्मा 336वटा कार्ड थियो। अस्तिको शिविरबाट चाहिँ हामीले अपाङ्गता भएको जम्मा 41 जना अपाङ्गता भएको व्यक्तिहरू पहिचान गरेर उहाँहरूलाई जम्मा रातो कार्ड 3वटा, निलो कार्ड ख वर्गको 3वटा, पहेँलो कार्ड ग वर्गको 14वटा, सेतो कार्ड 11वटा गरी जम्मा 41वटा कार्ड दिएर जम्मा हामीले अहिलेको हाम्रो तथ्याङ्क, लेटेस्ट तथ्याङ्क भनेको चाहिँ हामीसँग 377 जना चाहिँ अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ। अनि योभन्दा पछाडि चाहिँ हाम्रो कार्यक्रमको फोटोहरू रहेको छ। कार्यक्रम हामीले विभिन्न वडा तथा गाउँपालिकामा सञ्चालन गरेका छौँ। र अन्तिम मेरो त्यो के अरे स्लाइडको अन्तिम फोटोमा चाहिँ हामीले यो इशान राई भन्ने रौतामा एक जिरेको बालक हुनुहुन्छ। उहाँको चाहिँ यो ओठ तथा तालु फाटेको समस्या रहेको थियो होइन। लास्टमा होला एउटा इशान राई, उहाँको चाहिँ अगाडिको उपचार हुनुभन्दा अगाडिको स्थिति यस्तो थियो र उपचार हामीले चाहिँ डिपिआरपी कार्यक्रम मार्फत हाम्रो कोअर्डिनेसनमा उहाँको उपचार भए पश्चात चाहिँ उहाँको ओठ तथा तालु फाटेको अपरेसन निःशुल्क भएर उहाँलाई आवश्यक पर्ने उहाँको अपरेसन चाहिँ निःशुल्क भएको हो, तर त्यो अपरेसनको लागि आवश्यक पर्ने स्वास्थ्य उपचार लगायत खाना यताउताको पैसा चाहिँ हाम्रो डिपिआरपी कार्यक्रमबाट भुक्तानी हुन बाँकी छ। यसको लागि चाहिँ हामीले कोअर्डिनेसन गरेको हुनाले यो चाहिँ हाम्रो पहिलो चौमासीको एउटा प्रगतिको रूपमा मैले हजुरहरू सामु प्रस्तुत गरेको छु। हाम्रो शाखाको यति नै छ अहिलेको प्रगति प्रतिवेदन। हाम्रो कार्यक्रमहरू हुँदैछन्। यति भन्दै म आफ्नो प्रगति विवरण यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
निहाल्ने अवसर प्राप्त गऱ्यौँ र हामीले देखेको, हाम्रो नजरले देखेको दृश्य चाहिँ यहाँहरूको नजरले पनि देखोस् न त भन्ने एउटा पुनित उद्देश्य राखेर हामीले केही चाहिँ तस्बिर भिडियोहरू लगायत हामी तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। अनि अन्त्यमा यो गाउँपालिकाका नागरिकले हामी उहाँहरूको चाहिँ घरमा पुग्दाखेरि गाउँपालिकाप्रति राखेका आशा र दिनुभएका सुझाव जो आज यहाँ आइपुग्नु भएको छैन उहाँहरूका सुझाव यो सेसनको अन्त्यमा आउनेछन्, त्यो पनि यहाँहरूले हेर्नु नै हुनेछ। म यहाँहरूलाई जानकारी गराउने नै छु। हुन्छ, अगाडि बढौँ। यो चाहिँ अब हामी एक नम्बर वडाको सायद प्रशासनिक भवन हो, बिर्सिहाल्छु ठाउँ चाहिँ, तर एक नम्बर वडाको प्रशासनिक भवन बनेको रहेछ। यो एकदमै निर्माणाधीन पनि रहेछ। नागरिकहरूले सेवा प्राप्त गर्ने ठाउँ सँगै कर्मचारी आवास पनि एउटै यो कन्सेप्ट चाहिँ मलाई एकदम राम्रो लागेको थियो होइन। त्यो वडा कार्यालयमै चाहिँ कर्मचारीलाई पनि त्यहीँ राख्ने गरी व्यवस्था मिलाइएको रहेछ। गाउँपालिका कार्यालय पारिबाट हामीले यो खिच्या हो, निकै राम्रो देखिँदो रहेछ। यो पनि त्यही भइहाल्यो। जाउँ अगाडि। अब यो चाहिँ अलिकति यो साङ्केतिक तस्बिर छ, अध्यक्षज्यूलाई म भन्छु। त्यहाँ सरकारको भवन छ, तलतिर बालबालिकाको भवन छ होइन, मन्दिर छ, सरकारको मन्दिर र बालबालिकाको मन्दिर छ। फरक यति मात्रै हो, सरकारभित्र छ, बालबालिका बाहिर छन् होइन। यो मैले यहाँलाई अलिकति भने र देखिएको कुरा मैले हजुरलाई पनि देखाएँ, त्यतापट्टि ध्यान आकर्षण होस्।
त्यो वडा कार्यालय के हो त?
वडा कार्यालय मास्तिर एक नम्बर वडा कार्यालय। अगाडि जाउँ हजुर। यो चाहिँ अब प्रकृति कृषि र जनजीवन भन्ने छ। यो चाहिँ कृषियोग्य जमिन, एकदमै सुन्दर फाँटहरू, जहाँ अघि हाम्रो कृषि शाखाको सरम्यामहरूले चाहिँ गर्नुभयो आफ्नो प्रस्तुति, त्यो प्रस्तुति र यो लगभग मेल खाएको छ, राम्रो छ उत्पादन पनि भन्ने कुराहरू आएका छन्। यो पनि यहाँको फाँटहरू रहेछ, खेतहरू रहेछ। यो चाहिँ हामीले माथिबाट गाउँपालिका को केन्द्र खिच्याउ देखिने गरी एकदमै उपत्यका टाइपको देखिँदो रहेछ। अब यो पनि अर्थपूर्ण छ अध्यक्षज्यू, तर परम्परागत घर भनेर लेखाएको छु मैले। कतिपय नागरिकहरू अझै पनि फुसको सानो भएको घरमा बसिरहनु भएको रहेछ, उहाँहरूको बाध्यता पनि होला अथवा सरकारको चाहिँ कतिपय अवस्थामा सरकारको पनि बाध्यता हुन्छ। हुन्छ, अगाडि जाउँ। अब यो पनि एउटा प्रतीकात्मक साङ्केतिक तस्बिर नै हो। यो रौतामाई गाउँपालिका वडा नम्बर 5 सायद है, 3 सुनिन्छ यता यता उहाँ अगाडि देखिएन। यो चाहिँ 3 हुनपर्छ सायदै, यो रसुवादेखि अलिक माथि हो, घर छोडिएको घर रहेछ, बिमिरे अथवा के ठाउँ भन्छ यसलाई, छोडिएको घर रहेछ। एकदमै घर चाहिँ राम्रो ठाउँमा होइन, तलतिर मजाले कोसी दृश्य भ्यू। अहिले होमस्टेको नाम गरेर हाम्रो गाउँघरहरूमा होमस्टे खोल्छन्, तर हाम्रा गाउँघर यसरी रित्तिरहेछन् है। यो चाहिँ बसाइसराई भएको एउटा प्रतीकात्मक मैले राखेँ। अगाडि यो चाहिँ हामी अब नागरिकको सुझाव लिने क्रममा भनेका छौँ। यो यहाँ बाटोमा पर्ने घरको बुवा हुनुहुँदो रहेछ, उहाँसँग पनि केही कुरा गरेका थियौँ। यो चाहिँ हाम्रो नहलबहादुर राई, उहाँको नाम याद छ मलाई, उहाँहरू अरूको नाम खासै छैन। हामीले यो चाहिँ सुझाव लिने क्रममा यसरी पनि लिएका थियौँ। यो एउटा भिडियो छ हामीले सुझाव लिने क्रममा तयार पारिएको। अब यो खास चाहिँ प्राइभेसी पनि हुन्छ, उहाँहरूले होइन मेरो हुन्छ भन्दा म त लेख्दिनँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो, तर ठिकै छ, हामीले कन्भिन्स गरेर भिडियो बनाएका छौँ। यसलाई प्ले गरिदिनु हजुर। सक्दैन, देखाउनु पनि सक्दैन, निकै समय लाग्छ। र यो चाहिँ अब धार्मिक तथा पर्यटकीय गन्तव्य रौता पोखरी चाहिँ हामी जाँदै गर्दाको भिडियो हो। यो पनि चाहिँ अलि लामो छ, समय छ भने यहाँहरूले चाहिँ हेर्नुहुनेछ। अब उहाँहरूले भन्नुभएको छ विशेष गरी गाउँपालिकाको लागि सुझाव यो होइन, वडा गाउँपालिका कार्यपालिकाको लागि सुझाव। सुधार गर्नुपर्ने विषयहरूमा बसाइमा सडक यातायात अवरुद्धताको मार खेपिरहनु परेको छ भन्नुभएको छ। त्यसै गरी नागरिक बडापत्रबारे जानकारी छैन भन्नुभएको छ। अब यो यहाँहरूले सचेत पनि गराउनु होला। त्यसै गरी कार्यालय र सेवाग्राही बिचको सम्बन्धलाई अझ सुमधुर बनाउन सकिने मुस्कानसहितको सेवा चाहियो उहाँहरूको त्यो छ। त्यसै गरी कार्यालय समयमा कर्मचारीहरू क्यारम बोर्ड खेलिरहेको देखियो पनि भन्नुभएको छ कतिपयले, मैले यो अलिकति राखिदिएँ यहाँ। कर्मचारी पोसाकमा नहुने गरेको पनि भन्ने गुनासोहरू आएको छ। र हाकिम साहबले यसलाई सम्बोधन गर्नु नै हुनेछ। मूर्ति चाहिँ भुटान सडक पिच गर्नमा ढिला सुस्ती हुँदा समस्या भयो भन्नुभएको छ। त्यसै गरी एम्बुलेन्स सेवा चलायमान नभएको हो कि अथवा सेवा प्रयोग गर्न नभएर हो कि सेवा प्रयोग गर्न पाइएन भन्नुभएको छ कतिपयले। त्यो अब यहाँको सम्बन्धित पालिकाले त्यो बुझ्ने नै छ। त्यसै गरी कृषि भेटनरी प्राविधिकहरू अपुग भएको भन्ने जस्ता कुराहरू पनि आएको छ है। अर्कोतिर जाउँ हामी। अब सबल पक्षहरू पनि छन्, फेरि दुर्बलमा मात्रै भन्नुहुन्न उहाँहरूले, सबल पक्ष पनि भन्नुभएको छ। सेवा प्रवाहमा कुनै कन्जुसाइ छैन भन्नुभएको छ। फेरि यता विषयगत शाखामा कर्मचारीको उपस्थिति सधैँ देखिन्छ भन्नुभएको छ। त्यसै गरी विकासका लागि जनप्रतिनिधिले चासो दिइरहेको देखिन्छ भन्नुभएको छ। विद्यालयहरूमा खानेपानी, खाजा इत्यादिको राम्रो प्रबन्ध गरिदिएको छ भन्नुभएको छ। राम्रो गर्नेलाई राम्रो सम्मान प्रोत्साहन भएको छ भन्नुभएको छ। विकासका लागि योजना माग गर्दा सहज तरिकाले डिल गरिन्छ भन्नुभएको छ। अब दिने नदिने कुरा आफ्नो ठाउँमा छ, तर सहज तरिकाले डिल गरिन्छ भन्नुभएको छ। विद्युत, खानेपानी, सडक, भौतिक पूर्वाधार निर्माणका पक्षमा राम्रो प्रगति भएको छ भन्नुभएको छ। अब भौतिक पूर्वाधार, विद्युत, खानेपानी सबैतिर पुगेको रहेछ लगभग लगभग, त्यो बुझियो। रसुवा खोला मोटरेबल पुल, अन्य खोलाहरू, खोला खोल्सीहरूमा सहज आवत जावत गर्न पुलहरू निर्माण गरिएकोमा खुसी लागेको छ, काम भइरहेको छ, त्यत्रो धेरै दुखी हुनुपर्ने बाटो छैन पनि भन्नुभएको छ। यी चाहिँ सबल र दुर्बल पक्षहरू भए। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अहिलेसम्म मैले तपाईँहरूको समय लिएँ, अब अझै केही समय लिन्छु नै, तर त्योभन्दा अगाडि अब चाहिँ हामी कार्यक्रमको चाहिँ मुख्य चाहिँ सेगमेन्टमा आउँदैछौँ। मुख्य सेगमेन्ट भनेको अब यहाँहरूले मजाले प्रश्न गर्न पाउनुहुन्छ, मजाले आफ्ना कुराहरू चाहिँ राख्न पाउनुहुन्छ, प्रश्न गर्न पाउनुहुन्छ, जिज्ञासा राख्न पाउनुहुन्छ र आफ्ना जिज्ञासा प्रश्नसहित यहाँहरूको चाहिँ लागि हामी अब फ्लोर ओपन गर्दैछौँ। त्योभन्दा चाहिँ पछि यहाँहरूले राखेका प्रश्न जिज्ञासाहरूको चाहिँ उत्तर अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ सम्बन्धित वडाको, यदि तपाईँको चाहिँ गुनासो सम्बन्धित वडासँग हो, कर्मचारीज्यूहरूको नेतृत्व गर्नको लागि चाहिँ हाकिम साहब हुनुहुन्छ, सँगै शाखा प्रमुखज्यूहरूबाट पनि आउने नै छ। अब फ्लोर ओपन हुन्छ है त। हुन्छ, अब यहाँहरूले छलफल गरेर आफ्ना प्रश्न जिज्ञासाहरू उठाउनु होला। कसको लागि प्रश्न हो, आचार संहितामा रहेर प्रश्न गरिदिनु होला।
भ्रष्टाचारकै कुराहरूमा गएँ ल, यो सार्वजनिक सुनवाईको कुराहरू लाइभ भइरहेछ, भ्रष्टाचारको कुराहरू गरेँ। फेरि भ्रष्टाचार कहीँ नहुने भन्ने नै होइन कि, भ्रष्टाचार सबै ठाउँमा हुन्छ। तर मैले एउटा भ्रष्टाचार विरुद्धको के भन्छ ऊ के दिवस पनि मनाएको, अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध अभियान चाहिँ के भन्छ ऊ चाहिँ पनि मा पनि म सहभागी भएको थिएँ। भ्रष्टाचार सबै ठाउँमा हुन्छ, कदेखि जसम्म हुन्छ अरे, कहाँ हुन्छ भन्यो भनेदेखि जहाँ पनि हुन्छ अरे, कसले गर्यो भन्दाखेरि जसले पनि गर्छ अरे। अब केमा हुन्छ भन्यो भने जेमा पनि हुन्छ अरे। लगायत यो हरेक कुराहरू कदेखि जसम्म सबै ठाउँमा भ्रष्टाचार भ्रष्टाचार हुन्छ अरे। त्यो भ्रष्टाचारमा म आफै पनि भ्रष्टाचारी हो। के मानेमा भन्नुहुन्छ भनेदेखि मैले मेरो छोरालाई चाहिँ एउटा चाउचाउ किन्न पठाएको, चाहिँ कुनै चिज किन्न पठाएको, उसले आफ्नो लागि चाहिँ केही चक्लेट किनिहालेछ अरे क्या, त्यहीँ पनि 1 रुपियाँ निकालिहालेछ अरे भनेपछि मेरै छोरोबाट भ्रष्टाचार हुन्छ भनेपछि मबाट पनि किन नहोस् र सबैबाट भ्रष्टाचार भएको छ नभएको होइन। यो भ्रष्टाचार हुने प्रक्रिया स्वाभाविक हो र देश अन्तर्राष्ट्रिय रूपमै भ्रष्टाचार हुन्छ भनिसके पछाडि
सर, तपाईँको लागि समय 3 मिनट हुन्छ, कृपया यहाँले प्रश्न हो कि जिज्ञासा हो? ठ्याक्कै
सर म बोलिदिनँ है, यति नै बोलेँ मैले, अरू बोलिनँ।
हुन्छ, होइन तपाईँको प्रश्न राखिदिनु अलि लामो हुन्छ नि त।
अब कोही पनि छैन यहाँ, म एक्लै म हो, म बोलिनँ, यति भए हस्। हजुरहरू म केही पनि छैन मेरो, मैले यति नै, अरू केही कुरा गर्नुपर्छ भनेदेखि भन्नु होला।
होइन, हजुरको प्रश्न राख्न पाउनुभयो तर
प्रश्न जिज्ञासा 3 मिनट हो भने मेरो सकिँदैन, म एक्लै आएको छु, 3 मिनटमा सकिँदैन है।
हुन्छ हजुर, राख्नुहोस् प्रश्न, राख्नुहोस् राख्नुहोस् राख्नु।
राख्नु 3 मिनट त होइन नि, समय अवधि छैन नि हो, 5 मिनट ठाउँमा 7 मिनट पनि हुनसक्छ है।
हुन्छ, 5 मिनट, 5 मिनट सर, 5 मिनट सकिन्छ सर। हुन्छ, हस् हस्।
ठिक छ। भ्रष्टाचारको कुराहरू जति पनि भइरहेछ, हाम्रो कर्मचारीबाट पनि भ्रष्टाचार भएको छ, जनप्रतिनिधिबाट पनि भ्रष्टाचार के मानेमा भएको छ भन्नुहुन्छ भने म प्रश्न अहिले पनि प्रश्न बनाइदिन्छु। हामीले कर्मचारीले अथवा जनप्रतिनिधिले, कर्मचारीले भ्रष्टाचार नियन्त्रण पनि गर्नुभएको छ क्या। गाउँमा योजना बनाएको, योजनाको चाहिँ भुक्तानी लिन आउनुभएको छ, तर कर्मचारीले नै के गर्नुभएको छ भन्नुहुन्छ भने के अरे उहाँहरूले ल्याएको बिल भरपाईमा घटाएर पनि भुक्तानी दिनुभएको छ, तर त्यो भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्न कर्मचारीले नगरेको होइन, गरेको छ कि। मैले भन्न खोजेको कुरा यसरी कन्ट्रोल गर्न पनि खोजेको छ, तर सँगसँगै कसैबाट चाहिँ हिजो एउटा प्रथा जस्तो के भयो भन्नुहुन्छ भनेदेखि हिजो चाहिँ त्यो अलिअलि पैसा नबोल्नुन्जेलसम्म सिफारिस नै हुँदैन थियो, पैसा बोल्नुपर्ने त्यो प्रथा, त्यही प्रथाले गर्दाखेरि अहिले पनि त्यही प्रथामा मोटामोटी गइरहेको अवस्था छ। र अनि अर्को कुरा भ्रष्टाचार सँगसँगै हामीले गर्दै गरेका कामहरूमा अहिले लेखाले राखिदिएको भए अझै राम्रो हुन्थ्यो। हामीले चाहिँ फ्युलमा भएका खर्चहरू चाहिँ घटेका छन् त भन्नुभयो उहाँले, यति घट्यो भनिदिएको भएदेखि अझै सबैभन्दा राम्रो कुराहरू त्यो हुन्थ्यो हेर्नु। अनि मैले स्टोरलाई अथवा लेखालाई नै सोधेँ, जेसिबीको लगबुक भरिएको छ छैन, ट्र्याक्टरको लगबुक भरिएको छ कि छैन, र यदि भरिएको हो भने अहिले ठेकदारलाई ट्र्याक्टर के अरे जेसिबी दिइराखेको छ, ट्र्याक्टरले कति तेल हाल्यो पर्सि देखिन्छ हामीले, ट्र्याक्टरले यति तेल हालेको, जेसिबीले यति तेल हालेको भन्ने देखिन्छ, त्यसको आम्दानी चाहिँ देखिएन कि। यसको आम्दानी हामीलाई प्रश्न बनाइदिनु पर्यो। अहिले जसरी तपाईँले 1.5 लाखमा सहजीकरण गर्नको लागि खोटाङदेखि लिएर आउनुभयो भन्ने कुराहरू थाहा पायौँ, हामी सबैले थाहा पायौँ, हामीले जान्नु मात्रै छ, अरू केही गर्नु छैन। जान्नको लागि यो कुरा जानिसक्यौँ। र जेसिबीबाट भएको आम्दानी कति हो त्यो भनिदिनु पर्यो। खर्च चाहिँ हामीले देख्छौँ, पछि आलेपा रिपोर्टमा हामी प्रश्न देख्छौँ, ट्र्याक्टरको पनि देख्छौँ, तर आम्दानी केही पनि देखिनौँ। अहिले ठेकदारलाई कुन रेटले दियो र ठेकदारलाई दिँदै गर्दाखेरि कुन, तपाईँहरूले यति कुरा भन्नु पर्थ्यो, कुन कति किलोमिटरमा चाहिँ कति घन्टामा चाहिँ ठेकदारलाई जेसिबी दिएको र अब पालिकामा त्यो जेसिबी आउँदै गर्दाखेरि कति किलोमिटर चाहिँ हिँड्यो अथवा कति घन्टा हिँड्यो भन्ने कुराहरू रेकर्ड चाहियो। त्यसै कारण भनेको लगबुक भनेको मैले त्यो कुराहरू छ कि छैन त्यो कुराहरू अहिले म हामीलाई तत्काल यो कुराहरू क्लियर गरिदिनु होला। ट्र्याक्टर र उसको कुराहरू त भइहाल्यो। अनि ठेक्का लाग्छ क्या धेरै यहाँ होइन, ठेक्का पनि लाग्छ, अनि धेरै त कोटेसन भइरहेछ। किन चाहिँ ठेक्का नलाएर कोटेसन लाउनु पर्यो हो? के कारणले हो ठेक्का लाग्नु पर्ने ठाउँमा कोटेसन के कारणले भयो, त्यो पनि क्लियर गरिदिनु होला। अनि अर्को कुराहरू गम्भीर विषय नै भने मैले कसैलाई व्यक्ति केन्द्रित भनेको होइन। मैले हरेक पहिले पनि उपासज्यूको पनि मैले गाडीमा यसो भयो है भनेर खबरदारी गरेको थिएँ, सँगसँगै कर्मचारी साथीहरूलाई पनि यसो यसो भयो है भनेर भनेको थिएँ भने मैले आज गाउँपालिका अध्यक्षलाई पनि भन्न चाहेँ कि हाम्रो काङ्ग्रेसको विशेष, म काङ्ग्रेस थिएँ एक बेलामा, म अहिले पनि म स्वतन्त्र भएर बसिरहेको छु। गाउँपालिकाको चाहिँ उपाध्यक्ष चढेको गाडी काङ्ग्रेसको विशेष महाधिवेशन भनेर कटारीमा चाहिँ दुरुपयोग भयो। मैले देखिसके पछाडि खबरदारी गर्नुपर्छ, म नागरिक हो भनिसकेपछि मैले खबरदारी गरेँ। अनि फेरि हिजो अस्ति अध्यक्षज्यू चाहिँ फेरि आफै कार्यक्रममा त्यही गाडी लिएर जानुहुन्छ अरे। गाउँ कार्यपालिका मिटिङमा चाहिँ अध्यक्षज्यूले चाहिँ कसेर तपाईँको कारणले गर्दाखेरि हामीले गाली पायौँ, जनताबाट गाली पायौँ, तपाईँ गाडी मात्रै चढेको चढे गर्ने भनेर भने पनि भन्नुभयो अस्ति जेनजीहरूलाई। तर आफू पनि त त्यो कार्यक्रममा नगइदिएको भए आखिरमा गाउँपालिकाले तेल हालेकै थियो चाहिँ तपाईँहरूलाई चाहिँ त्यो तेल लिएर चाहिँ अर्कै गाडी रिजर्भ गरेर गएको भए पनि हुन्थ्यो। तपाईँहरूले त्यही गाउँपालिकाको गाडी चाहिँ त्यो कार्यक्रममा लिएर जानुपर्ने कारण के थियो त्यो पनि प्रश्न बनाइदिनु होला। अनि उत्तिस उत्खननको विषय एकदमै धेरै आइरहेछ, कटानको विषय है, जङ्गल। पहिलो कुरो त गाउँपालिकाले वनको विषय कुरा उठ्न सक्छ, वनको कर्मचारी यहाँ हुनुहुन्छ हुनुहुन्न, वनको कर्मचारीलाई मैले प्रश्न गर्नु थियो, अब छैन भनेदेखि मैले वनको कर्मचारीलाई भनिनँ, तपाईँ अब वनको कर्मचारी नभएपछि तपाईँहरूद्वारा वनको कर्मचारीसँग पुगोस्। उति धेरै अथाह मात्रामा उत्खनन के अरे कटान भएको छ। प्रायः के हाम्रो अमिन साथीहरू को हुनुहुन्छ उहाँहरूले पनि विचार गर्नुहोला। धेरैबाट मसँग फोन आएको छ, के गर्नुभएको छ भन्नुहुन्छ नि, नम्बरी जग्गा भनेर चाहिँ 3 रोपनी जग्गा नापेको छ, बाँकी रहेको 10 रोपनी जग्गामा ऐलेनीमा चाहिँ उत्तिस कटान भएको छ। त्यसलाई कसले हेरिदिने? अहिले त के भन्न थाल्नु भएको छ भनेदेखि जेनजीले गर्दाखेरि नारायण दाहाल अलिअलि उफ्रिन्छ, नारायण दाहालसँग भन्नु न अनि मात्रै सिफारिस दिन्छु भन्न थालिसक्यो ठेकदारलाई, वनको कर्मचारी, त्यो पनि गिरिराज पोखरेल, म नामै भनिदिन्छु, लाइभ छ, गिरिराज सरले सुन्नु पनि होला, म सुन्ने गरी नै भन्ने हो, कन्ना पछाडि लुकाएर भन्ने होइन म। भनिसके पछाडि अर्को कुरा छ, उत्तिस त कहाँ तल छ, तल छ जङ्गलभन्दा तल छ, त्यो नम्बरी जग्गा यति यति छ, त्यसमा कटान गरेको छ, तर त्यहाँसम्म जानलाई 100वटा रुख काटेर गएको छ अहिले नि जग्गाको बाटो चाहिँ खनिएको छ जङ्गलमा। यो राम्रो पक्ष हो? कसले अनुगमन गर्नुभएको छ? यो गम्भीर विषय हो कि होइन? मैले त्यसै कारण यहाँ चाहिँ के हुनुपर्थ्यो भने हामीलाई वनको कर्मचारी चाहिएको भन्नुको कारण यो हो कि वनको कर्मचारी तपाईँहरूले सार्वजनिक सुनवाईमा हरेक उसमा चाहिँ विषय उहरूमा चाहिँ अब वनका कुराहरू भए, अब यी विषयगत चाहिँ प्रमुखहरू हुनुहुन्छ, त्यसै कारण चाहिँ वनको विषयमा पनि यसको जवाफ दिनको लागि वनकै चाहिन्थ्यो। अब हामी जान्दैनौँ वनको कर्मचारीले के गर्नुभयो, सिफारिस गर्नु भन्ने होला, त्यो सकि नै हाल्छ, यस कुरा मात्रै हुन्छ, त्यहाँभन्दा अरू केही पनि हुँदैन। त्यसै कारण जङ्गलमा अहिले नि जग्गामा बाटो खनेर लिएर गइएको छ। मुख्छु होला, अहिले नै जग्गामा बाटो खनेर लिएर गएको छ, त्यो ठेकदारलाई कारबाही गर्ने हो कि वनको कर्मचारीलाई कारबाही गर्ने हो, त्यो चाहिँ गाउँपालिकाको विशेष ध्यान त्यहाँ जाओस् यो उत्तिसको विषयमा चाहिँ। अनि भ्रष्टाचार चाहिँ जति पनि भ्रष्टाचार भइरहेछ, भ्रष्टाचारको खबरदारी गर्दै गर्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ भ्रष्टाचारको चाहिँ एउटा दिवसै मनाउने रहेछन्। तर यो एउटा के चाहिँ एजेन्डा रहेछ भन्नुहुन्छ भने भ्रष्टाचारको आवाज उठाउनेहरूलाई चाहिँ खबरदारी गर्नेहरूलाई चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्छ भन्ने पनि रहेछ है फेरि हुन चाहिँ। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्ने भन्ने छ, यहाँ चाहिँ निरुत्साही गर्ने चलन छ। त्यसकारण आवाज उठाउनेहरूलाई चाहिँ सकेसम्म तपाईँहरूले प्रोत्साहन गर्नुहोला। त्यसले के गर्यो भनेदेखि आज आवाज उठाउनेहरूको लर्को राम्रो हुन्छ, सबैले धेरैले बोल्छन्। त्यसकारण स्थानीय सरकारमा रहेका स्थानीय सरकारमा रहेको जनप्रतिनिधिहरूलाई यसले सबैभन्दा ठुलो प्लस पोइन्ट बनाउँछ होला भन्ने मलाई लाग्छ। भ्रष्टाचार कन्ट्रोल भएर जान्छ। तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छैन, तर बाँकी रहेको हरेक मान्छेहरूले भ्रष्टाचार गरेका छन्, तर तपाईँहरूमा त्यो के अरे तपाईँहरूमा आइपुग्ने हो, जताबाट पनि जोडेर आउने भनेको चाहिँ जनप्रतिनिधिमा आइपुग्ने भएको कारणले गर्दाखेरि त्यो कुराहरू भइहाल्यो। मैले पेट्रोलको विषयमा चाहिँ के कसो भयो भनेर चाहिँ पछि भन्नु होला। पेट्रोलको विषय चाहिँ त्यो के छ, योभन्दा अगाडि हामीले गाडीमा बिचरा धेरै कर्मचारी साथीहरू हामीसँग रिसाउनु भएको छ, तर त्यो हामीले गरेको खबरदारीले पेट्रोलको अथवा त्यो इन्धनको खर्चहरू चाहिँ धेरै घटेको छ अरे कि मासिक रूपमा घट्दै गएको छ भनेपछि त्यो त प्रतिफल हो नि त। रौतामाई गाउँपालिकाले पाएको प्रतिफल हो कि त्यो चाहिँ राम्रो पक्ष हो कि त्यो राम्रो पक्ष पनि भनिदिनु भयो भनेदेखि हामीलाई पनि अझै आत्मबल बढ्थ्यो, काम गर्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को कुरा छ, अब नभनौँ कि भन्ने पनि लागेको थियो। अघि हाम्रो प्रमुख प्रशासकीय सरसँग चाहिँ मैले कुरा चाहिँ गरेँ, अन्यथा नसम्झिनु होला कर्मचारी साथीहरूलाई मैले दसौँडै जलमा भने, तपाईँहरू कर्मचारी हो, हामी एक हिसाबले एउटा अभियन्ता हो, भ्रष्टाचार विरुद्धको अभियानमा हामी सदाबार लागिरहेछौँ, कुनै प्रलोभनमा हामी पर्दैनौँ, सदाबार लागिराख्ने मान्छे हो। तपाईँहरू कर्मचारी हो, कर्मचारीको ठाउँमा बसेर काम गर्नु। तर तपाईँहरूले गरेको एउटै कुरा म कसैलाई नाम तोकेर तपाईँहरूले गरेका एउटै कुरा म भनिदिन्छु, बरु सक्नुहुन्छ भने अध्यक्षज्यू र प्रमुख प्रशासकज्यू एकजना त्यो हाम्रोतिर चाहिँ नारदको काम गर्ने भन्थे नि, यताको कुरा उता, उताको कुरा यता ल्याउने, त्यो नियुक्ति गरिदिनु कर्मचारी प्रश्न भनेर नियुक्ति गरिदिनु भनेदेखि उसले कामै त्यही गर्छ क्या। पूर्व जनप्रतिनिधिलाई पनि भनोस्, अहिलेको जनप्रतिनिधिको पनि उता लगाओस्, त्यो भयो भने एकदम क्लियर हुन्छ, उसलाई जिम्मेवारी त्यही दिएपछि त सकिहाल्यो नि। भनेपछि त्यो कुराहरू एउटा नियुक्ति गर्नुहोस्। नभएदेखि मैले मेरो विषयमा नाम तोकेर लगायत अरू कसैको विषयमा, हाम्रो अध्यक्षज्यूको विषयमा, उपाध्यक्षज्यूको विषयमा, हरेक वडा अध्यक्षको विषयमा चाहिँ पूर्व जनप्रतिनिधिहरूलाई अनि चिया पसलमा चाहिँ उहाँहरू के भनी हिँड्नुहुन्छ भनेदेखि रौतामाई गाउँपालिकामा नारायण दाहाल आउँछ, आउँदाखेरि कर्मचारीहरू छुरुक्क हुन्छन्, ऊ हिँडेपछि उसैको कुरा काट्छन् भनी भनी हिँड्नुहुन्छ कर्मचारी साथीहरू। मैले नाम भनिनँ, उहाँहरूको कानमा पर्ला, कसैले कसले भन्नु भन्नेलाई नै थाहा होला, मैले नाम भनिनँ। भनेपछि यो काम आइन्दा नगरिदिनु होला। यो गर्दै गर्दाखेरि के हुन्छ भनेदेखि कसैको व्यक्तिगत कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ, तपाईँहरूले त्यो गरी हिँड्नुभयो भनेदेखि हामीलाई सामाजिक रूपमा पनि गाह्रो हुन्छ कि। मैले पहिले पनि भएको छ एउटा कुरा, हाम्रो यहाँबाट भेटनेरीको एकजना सर हुन्छ नि, थापा सर के अरे, चुडामणि थापा, चुडामणि थापा मेरो काका ससुरा पर्नुहुन्छ, लाइभ हुन्छ, उहाँले पनि हेर्नुहुन्छ, केही फरक पर्दैन। मेरो श्रीमती मेरो काका ससुरा पर्ने, मेरो श्रीमतीलाई जहाँ गएर आइज छोरी बसेर गफ गरौँ भन्नुभएछ। अनि बसेर गफ गरेको, ज्वाइँलाई यो धेरै कराउनु नभन्नु न, ज्वाइँलाई कुन चाहिँले फेरि कुन चाहिँले भरे मारिदिन्छ के हुन्छ, बरु मिलाएर यसो अर्कोचोटि वडा अध्यक्ष जित्ने वातावरण बनाउनु न भनेरसम्म भन्नु हो भनेपछि त्यसले के गर्यो भनेपछि मेरो घर परिवारमा जाने गर्दाखेरि, म घरमा जाँदै गर्दाखेरि मेरो घर परिवारले के भन्यो भने यसो नगरिदिनुहोस्, भोलि कुन चाहिँले मारिदिन्छ, यी छोराछोरी टुक्रा होलान्, म राडी होला होइन, एउटा प्रथामा श्रीमान बिनाको होला, त्यसै कारण यो काम नगरिदिनु होला सम्म मेरो घर परिवारमा भइसकेपछि त्यस्तो कुराहरू, त्यस्तो दोक्ला कामहरू कर्मचारीबाट पनि नहोस् होइन। भोलि आज को छ भोलि को हुन्छ त्यो आफ्नै ठाउँमा छ, कर्मचारी कर्मचारीको ठाउँमा रहेर काम गर्नु होला। मैले यो भन्न चाहेँ। अनि हस्पिटलको विषय छ क्या, एकदम हस्पिटलको विषय के छ भने यो हाम्रो अहिले रौतामाई गाउँपालिकाभरिको चाहिँ 15 शैय्याको हस्पिटल बनिरहेको छ, तर बन्ने अवस्था छैन। हुन त गाउँपालिका अध्यक्षज्यूले पनि पटक पटक भनिराख्नु पनि भएको छ, म आफैले पनि खबरदारी गरिरहेको पनि छु। उहाँसँग अहिले सिमेन्टी किन्ने पैसा छैन, ट्र्याक्टर ल्याउने पैसा छैन। मुर्कुचीमा त्यत्रो ठुलो चाहिँ अनियमितता भयो के भयो भन्नुहुन्छ, त्यत्रो ढुङ्गा गिटी उत्खनन भयो, त्यसको खबरदारी हामीले गऱ्यौँ कि हामीले गऱ्यौँ। हामीले गर्दै गर्दाखेरि हामीलाई चाहिँ ज्यान मार्ने धम्कीसहित आयो, हामी डराउँदैन, मारेछन् भने मारे मारे सके मलामी पर्ला नमरे त्यस्तै हो, केही फरक पर्दैन, मरेको त कसले थाहा पाउँछ, थाहा पाउँदैन भनेपछि मर्नलाई हामीलाई डर छैन भनेपछि यस्ता व्यक्तिलाई। तर भयो के भन्नुहुन्छ भने रातारात कोबाट चाहिँ सुरागै भयो मलाई थाहा छैन, उहाँले रातारात जेसिबी पनि निकालिदिनु भयो, ढुङ्गा पनि रातारात उठाउनु भयो भनेपछि के दोहोरो रोल हामी कसैले पनि नगरौँ, दोहोरो रोल हो भनेदेखि यसलाई खबरदारी गरौँ, यस्ता कुराहरू भन्दै नआउनु, जसले जे जे गर्छ गर्न दिउँ। त्यसै कारण यो अहिले त्यहाँ भएको घटनाले हामीलाई के भयो भनेदेखि यो हस्पिटलको यो पुलको ढुङ्गा निकाल्ने अवस्था गम्भीर भयो। अहिले प्राविधिक हाम्रो श्रीवास्तव सर हुनुहुन्छ, मलाई थाहा थिएन खोलामा ब्रेकर हान्न पाइन्छ होला भन्ने मेरो बुझाइ थियो, तर पाइन्न रहेछ। र हामीले खबरदारी गर्छौँ भने उहाँहरूको लागि मात्रै खबरदारी होइन, हाम्रो लागि पनि हो। त्यसै कारण खोलामा स्काभेटर हान्न नदिने हो, तर हस्पिटल कसरी हुन्छ बनाउनुपर्छ। बनाउनको लागि खोलाभरि ढुङ्गा छ, कस्ट लाख लाख ठेकदारलाई आफ्नै ठाउँमा छ, तर व्यक्तिगत जग्गामा हुन्छ कि त्यहाँबाट उठाएर हुन्छ कि ढुङ्गा निकाल्ने वातावरण सहज गरिदिनु होला। र हाम्रो प्राविधिक सरहरूबाट के कमजोरी भएको छ भने हामीले ट्र्याक्टरले ढुङ्गा चाहिँ बोक्यौँ, तर पत्र दिनु पर्दो रहेछ, पत्र नदिकन ढुङ्गा बोकेछौँ। यदि कोही बाटो आइदिएको भएदेखि हामी नै जोखिममा परिसकेको थियौँ क्या। त्यसकारण टेक्निकल कुराहरू, त्यस्ता पत्र दिने कुराहरू, ट्र्याक्टरलाई दिनुपर्ने कुराहरू, ठेकदारलाई दिने कुराहरू दिएर चाहिँ तपाईँको चाहिँ काम गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। यसो गरौँला न भन्नेले चाहिँ हामीलाई पनि अप्ठ्यारो पार्ने भएकोले आगामी दिनमा चाहिँ सबै प्रक्रिया पुरा गरेर मात्रै गाडी छिराउँ, सबै प्रक्रिया पुरा गरेर मात्रै काम गरौँ भन्ने चाहिँ भन्न चाहन्छु। र अब अहिले एकदम राम्रो खुसीको कुरा देखेँ, हरेक कार्यक्रमहरू हुन्छ स्थानीय तहमा, त्यो कार्यक्रममा फेरि म आफैले गरेको चाहिँ फेरि राम्रो भयो भनेर नभनिदिनु होला है। त्यो अचार बनाउने तालिम हामीले नै गाउँपालिकाले बजेट छुट्यायो, सुनिश्चित गर्यो, हामीले तालिम दियौँ, उहाँहरू आज उद्यमी भन्नुभएको छ भनेपछि महिलाहरूलाई त्यो चाहिँ के भने जीविकोपार्जनसँग प्रत्यक्ष जोडिने कार्यक्रम भयो कि। त्यसकारण गाउँपालिकाले यस्तो जीविकोपार्जनसँग प्रत्यक्ष जोडिने कार्यक्रमहरू गरे। यो मात्रै होइन, अन्य कार्यक्रमहरू छ, त्यो जनचेतनामूलक कार्यक्रम, के चेतनामूलक कार्यक्रम, के के चेतनाहरू त थाहा छैन, त्यो चेतनामूलक कार्यक्रम गर्नुभन्दा यस्तो उद्यमी बन्ने, व्यवसायी बन्ने तरिकाको चाहिँ कार्यक्रमहरू छुट्याएर चाहिँ हरेक टोल टोलमा गाउँ गाउँमा चाहिँ उद्यमी बनाउने, एउटा व्यवसायी बनाउने उद्देश्यले चाहिँ गाउँपालिकाले बजेटलाई सुनिश्चित गरे। र यो अहिले चाहिँ कृषि शाखाले पनि भनिराख्नु पनि भएको छ, त्यो के तिरपाल सिरपाल खरिद अरे 5जनालाई चाहिँ के अनुदानका कुराहरू छन्, यो कुराहरूमा विचार पुर्याइदिनु, किनभने विचार पुर्याएर मात्रै दिनु होला। जो उद्यमी हो त्यसलाई चाहिँ अनुदान दिनु र जसले तरकारी खेती गर्छ त्यसलाई टनेल दिनु। र यो जेसीबीको विषय मैले यति भन्दै मेरो जेसीबीको विषयलाई चाहिँ जेसीबीको आम्दानी, ट्र्याक्टरको आम्दानीको कुराहरू चाहिँ यो प्रष्ट राखिदिनु होला है सर। मैले यति चाहिँ लास्टमा दोहोऱ्याएर पनि मैले यही कुराहरू भने भन्दै मेरो आफ्ना भनाइहरू यहीँ राखेँ र परि आएछ भनेदेखि फेरि पनि राख्नेछु। तर हाम्रो रौतामाई गाउँपालिकामा के चाहिँ भयो भने सरकारवाला चाहिँ हामी कम भयौँ कि हामी जनप्रतिनिधि मात्रै अथवा कर्मचारी मात्रै भएको कारणले गर्दाखेरि यस्तो सार्वजनिक सुनवाईमा आउनुको अर्थ नहोला कि भन्ने पनि लाग्यो। त्यसकारण तपाईँहरूले टोल विकासहरूलाई जानकारी गराएर चाहिँ सार्वजनिक सुनवाईमा अनिवार्य आउनुहोस् है भन्ने एउटा वातावरण बनाएर चाहिँ अलिक ठुलो मात्रामा चाहिँ सार्वजनिक सुनवाई गरियो भने त्यसले अझै प्रभावकारी हुन्छ भन्ने लागेको छ। ल भन्दै मैले आफ्ना भनाइहरू यहीँ अन्त्य गरेँ। हस् त, नमस्कार।
कार्यविधि बनाएको छौँ कि हामीले। त्यो कार्यविधिमा चाहिँ हाम्रो पालिका अध्यक्षज्यू अनि हाम्रो डिजी शाखा अनि प्राविधिक शाखाको चाहिँ एउटा व्यवस्थापन छ। त्यहाँ चाहिँ हाम्रो तेल हालेर घन्टाको प्रति घन्टाको 2500 कि छ क्यारे, तेल नहालेर 1300 छ क्यारे। यसरी चाहिँ तेल सम्बन्धित मान्छेले तेल हाल्यो भने 1300 घन्टाको 1300 है। र तेल हालेन भने चाहिँ 2500 रुपियाँले चाहिँ हामीले भाडामा जेसिबी उपलब्ध गराउनु गरेको छ होइन। त्यसको चाहिँ हामीले लगबुक हुन्छ, त्यो ड्राइभरले चाहिँ हामीले के भनेको छ भने लगबुक बोकेर तपाईँले चाहिँ कहाँदेखि कहाँ हिँड्नुभयो, मिटर हुन्छ क्या त्यो जेसिबीमा, मिटर टिपेर उहाँले चाहिँ कहाँदेखि गयो त्यो टिपेर ल्याउनुहुन्छ र कति काम हो त्यो ल्याएर यहाँ पेस गरेपछि हामीले हाम्रो आफ्नो ठेक्का भयो भने अब हामीले त्यसले ठेकेदारलाई हामीले दिएका छौँ भनेपछि हाम्रो ठेक्का हो, त्यसमा चाहिँ हाम्रो उसले घन्टाको युज गरे बापतको हामी यहीँबाट काट्छौँ पैसा। यति घन्टाको भनेपछि प्राविधिकले हाम्रो यति घन्टा हो हाम्रो जेसिबी लाग्यो भन्दा हुन्छ, अनि त्यो घन्टाको पैसा कति आउँछ हाम्रो कार्य लगेको पैसा भुक्तानी दिँदाखेरि हामी त्यसरी गर्छौँ। र अरू व्यक्तिले लाँदा पनि हाम्रो जस्तो सर्वसाधारण व्यक्तिले पनि बाटो समाउन, घर बनाउन, त्यस्तो कुरो बनाउन पनि लानुहुन्छ, उहाँले गर्दा पनि त्यही हो, त्यो सङ्ग्रह निर्देशिका बमोजिम लिएर जानुहुन्छ, त्यो अनुसारको हामी जेसिबी सञ्चालन गरेका छौँ। यसमा जेसिबी आम्दानी हुन्छ, हाम्रो कुरा यो हो। अर्को कुरा ट्र्याक्टरको विषय भन्नुभयो, ट्र्याक्टरको चाहिँ हाम्रो
मैले यसैलाई जेसिबीलाई नै सकिहालेँ ल।
भन्नु त
तपाईँले लगबुक भरिन्छ, त्यो उसले राख्छ भनेपछि ठेकदारलाई दिएको चाहिँ घन्टा कति हो भन्ने कुराको सार्वजनिक
त्यो जेसिबी हुन्छ नि त, हाम्रो त लगभग हुन्छ नि त, लगभग भएपछि उसले हामीले यहाँ पेस गर्छ, अनि प्राविधिक शाखामा पेस गरेपछि त्यो अनुसारमा हामी काट्छौँ कि पैसा।
यस्तो हो, ठिक छ, हजुरले भनेको कुरा एकदम ठिक छ। जम्मा 7553 घन्टामा यहाँबाट जेसिबी गयो उदाहरण मैले भने उदाहरण।
हजुर,
अनि हामीले यहाँनिर यो नै रेकर्ड राखेको छैन भने तपाईँलाई बुझाउने रेकर्ड कति कहाँ कति हुन्छ?
हो, त्यो त हाम्रो ड्राइभरसँग हुन्छ नि त, रेकर्ड उसले राख्छ नि त।
ड्राइभरले राख्ने होइन नि त, यो त कार्यालयले राख्नु पर्यो नि।
त्यही त सुन्नु न, यहाँ कार्यालयमा हाम्रो जिजी शाखामा त्यो रेकर्ड राखेको हुन्छ, प्राविधिक राखेको हुन्छ, राजनीतिक राखेको छ नि त्यो कुराहरू राख्नु भएको छ नि होइन।
मलाई त्यो भन्नु ल लु कति भनिदिनु ल। त्यही हो, कमी कमजोरी भनेको यही हो कि मैले भन्न खोजेको यति भर्खर प्रश्न बनाइदिनु ल। कति किलोमिटरमा ठेकदारलाई दिएको त्यो भन्नु। सुन्नु, 5553मा जेसिबी यहाँबाट गयो, ठेकदारको मात्रै काम गरेको छैन। मैले भन्नु, मैले यसलाई पनि म क्लियर गर्छु, ठेकदारको मात्रै काम गरेको छैन कि उनीहरूले अस्ति 7 पोइन्ट काम हाम्रो के अरे त्यो एउटा ठेकदारको पनि गरेको छ, लगायत कसैको खेत पनि समाएको होला। भनेपछि 7553बाट भएका टोटल लेखेर आउनु पऱ्यो भन्न
त्यो त त्यो आउँछ, आउँदै राम्रो के छ त्यो आउँछ,
आउँछ कि आइसकेको छ? मलाई यति मात्रै भन्नु, म आएको छैन भने यसलाई धेरै कुरा पनि गर्दिनँ।
त्यो आएको छ,
मैले यहीँ सक्नु
त्यसो प्राविधिक होइन, यो के छ भन्दाखेरि हाम्रो यो लगभग हामी सबै ड्राइभरलाई चाहिँ उपलब्ध गराएका छौँ होइन।
अहिले त कहाँ हुन्छ?
अस्ति पनि यो कुरा भयो होइन। जेसिबी र उसको चाहिँ हामी प्रत्येक सालै भरेको छौँ उसको ट्र्याक्टरको, र लगभग पनि हामीले उपलब्ध गराएका छौँ। अब त्यो भुक्तानी हुने क्रममा जुन अहिले भर्खर योजनाको भुक्तानी हुने क्रममा त्यो चाहिँ हाम्रो प्राविधिकको सरी के अरे यो ड्राइभर, हाम्रो जेसिबी ड्राइभरले प्रतिवेदन दिइसकेपछि कति घन्टा हामीले चलायो त्यो प्रतिवेदन अनुसार चाहिँ उहाँले चाहिँ पैसा ठेकेदारले पैसा काटेर हाम्रो चाहिँ बाँकी लाग्छ।
हो, मैले बुझेँ, त्यो त रियलै हो, हुने नै त्यही हो। तर मैले भन्न खोजेको कुरा चाहिँ सर, मैले अन्यथा नसम्झिनु, ठेकदार उदाहरण मात्रै भने फेरि त्यो नहुन पनि सक्छ, म त्यो केसमा म गलत हुन सक्छु। ठेकदारले के भनिदिन्छ भने आखिरमा त्यहाँ रिपोर्ट गरेर ल्याएको छैन, 10 घन्टाको त्यो मिलाएर अलिकति मिलाएर तपाईँलाई 10 घन्टाको अलिकति 30 घन्टा घटाइदिनु भन्नुहुन्छ।
त्यो त गरेर मिलेर हामीसँग रेकर्ड हुन्छ नि त, त्यो त छ त्यो
त्यो रेकर्ड खोइ त मैले खोजेको त्यो रेकर्ड
त्यसो हामी कसरी
त्यो त हाम्रो मिटरै त रिलिज भइरहेछ नि त।
होइन, तपाईँहरूले त्यो छैन भन्नलाई आधार के त खोइ त भन्नु न त मलाई, त्यो आधार त नि त।
त्यही त हाम्रो उसले टिपी जहाँसम्म चल्छ नि टिपिरहेको हुन्छ क्या त्यो।
होइन खोइ त मलाई
त्यो जिन्सीमा राम्रो त्यो देखाइदिन्छ, तपाईँ यही कुरा पनि भन्नु भएर देखाइदिन्छ, त्यो छैन तपाईँको।
पत्र अब मसँग छ होइन।
होइन पत्र आएको होइन, मलाई चाहिएन।
चालु
मैले भन्न खोजेको, मैले यो ठेकदारले लगेको कति हो, कति किलोमिटरमा लगेको भन्ने मात्रै प्रश्न है, अरू छैन। म यसको किन सक्नु म बसिहालेँ।
यसो कुन कुन ठेकेदारलाई पर्छ नि त।
है
जस्तो यो भर्खर यो चालु कुरा गर्दाखेरि
थाहा।
म हाम्रो
होइन, हाम्रो त्यो गल्ती त राम्रो ठेकाले यति गयो भने टिप्नुपर्छ त्यो राम्रोले राम्रो पनि टिप्दैन नि त, कुनै कुरामा ठिक छ नि त।
अहिले यस्तो जेसिबी ड्राइभर त्यसमा भइरहेको।
हाम्रो यति मिटर गयो भनेको कुरा हो नि त, त्यो त राख्न सक्नु पऱ्यो नि त हाम्रो जिन्दगीको।
होइन, मैले यो मैले अध्यक्षज्यूलाई नै भनिहालेँ, यो मैले नजानेकै कुरा यो मैले गलत गरेँ सर, अध्यक्ष भनिदिनु त यो विषयमा। लगभग भरिनु ठिक छ।
मैले आफ्नो जवाफ दिने बेलामा दिन्छु, म अहिले सवाल जवाफ गर्छु नि त, म बादमा आएर बसिया होला,
मैले यसको विषयमा मैले तपाईँहरूलाई प्रश्न के गरेँ भन्नुहुन्छ भने मैले अन्यथा नसम्झिनु है। मैले किनभने तपाईँहरूले 7553 किलोमिटर के अरे घन्टा हिँडेको थियो जेसिबी यहाँबाट ठेकदारलाई दिने बेलामा, तर यहाँ ल्याउँदा कति किलोमिटर कति घन्टा हिँड्यो भन्ने कुराहरू हामीसँग रेकर्ड त रहेन नि त भन्न खोजेको त्यति मात्रै हो, रेकर्ड भएन भन्ने मात्रै हो कि।
आफूले उत्तर दिँदैन दिन्छु नि, अब के दिन्छु के दिन्छु।
होइन यस्तो के अब सुन्नु है, यो कुरामा मैले भने अब कर्मचारी हामीले तलब खाएर आएको कर्मचारी छ कि हामीले उसलाई जहाँ जाँदा पनि चलाउँछौँ। अब कर्मचारीको विषय गरेर जेसिबी अब सधैँभरि त्यो पछि त हामी त लाग्न त सक्दैनौँ। तर हाम्रो मैले के भनेको छु भने नि, हाम्रो जेसिबी हिँड्ने बेलामा हरेक महिनाको हामी रेकर्ड दिन्छौँ, तेल कहाँ गयो भनेको तेलको पनि दिन्छौँ र प्राविधिक मूल्याङ्कन पनि गर्छ। हामीले गर्नु त पऱ्यो नि त। तर तपाईँले भने जस्तो यो ठेकेदारमा चाहिँ यति उसले टिप्छ, यतिमा यति हुँदाखेरि यो ठेकेदार
हजुरलाई रोकिहाल्नु यति भने त्यो रौतामाई गाउँपालिकाले जेसिबी खरिद गर्यो, जेसिबी खरिद गरेर मुर्कुजीदेखि गाईघाट आयो, गाईघाट आउँछ। मैले यही हो सरकारी काम भनेको यसकोमा लाग्दैन भन्न खोजेको। गाईघाटदेखि उहाँ जुन ठाउँमा खरिद गर्यो त्यहाँदेखि रौतामाई गाउँपालिका आउँदाखेरि जम्मा जम्मी 12 घन्टा हिँड्यो। तपाईँहरूले त्यो रेकर्ड राख्नु पर्थ्यो होला भन्ने लाग्छ। 12 घन्टा हिँड्यो। पालिकामा आएपछि काम गर्न सुरु गर्यो। पालिकामा 12बाट 13 घन्टामा काम गर्यो। 13 घन्टामा
त्यो छ क्या, त्यो सबै राख्नु परेको छ क्या हामीले।
त्यो त म
तर तपाईँ अहिले गएर हेर्नु न, त्यो तपाईँ पोहोरको देखाइन्छ, अहिले पनि छ क्या, किन नहुनु त भइहाल्छ।
त्यो अहिलेसम्म छ। मैले त्यही भनेको तपाईँले अब छ भनेर भन्नुभयो, तर अब छ छैन कुराहरू मलाई थाहा छैन, कति हो त्यो देखाइदिनु होला होइन। अब हुन त मिलाउँदाखेरि केही फरक परेन पर्न चाहिँ, तर सुन्नु अब यो 13 घन्टा
यसो यसो क्या, सुन्नु न,
अनुरूप यो कार्यक्रमलाई हामी मर्यादित बनाऊँ भनेर मैले आचार संहिता
सुन्नु
एकछिन छोडिदिन्छ उहाँको ज्याकेट
यहाँ लेखेको छु।
उहाँको सवाल
सबैजनालाई मैले आचार संहिता यहाँ लेखेको छु, कृपया
होइन।
जीवेन्द्र सर, उहाँको सवाल
नबाजिदिउँ होइन। अब यो कार्यक्रम हामीले सञ्चालन गरिरहेको भले तपाईँहरूको पालिकाको कार्यक्रम र
उहाँले बात कुरा हुँदै हामी
कुरो
जवाफमा तपाईँहरूको प्रश्न गर्नुभएको थियो, प्रश्न सक्नुभयो होइन। अब नबाजिकन यहाँहरूले आपसी चाहिँ समझदारीमा
बाजेको हो त, यो हामी बाजेको होइन। मैले प्रश्न गरेको सुन्नु न, तपाईँले के बुझिनु भने यो प्रश्न गरेको क्या, कसैको ठुलो स्वर होला, कसैको सानो स्वर होला, नबुझ्नु होइन।
हजुर
मैले भन्न खोजेको कुरा अहिले पनि मैले उदाहरणको रूपमा भनिरहेको छु। भनेपछि यहाँदेखि जेसिबी गाईघाट बनाउन गयो, कति घन्टा हिँड्यो, त्यो किन रेकर्ड हुनु पऱ्यो?
होइन, प्रक्रियागत कुराहरूमा अहिले सम्बन्धित पक्षले उत्तर दिने नै छ। उहाँले दिएको उत्तरमा तपाईँले चित्त बुझ्नु नै हुनेछ भन्ने मेरो पनि आशा हो, तपाईँ जस्तै मेरो पनि आशा त्यस्तै हो, तपाईँ जस्तै कृपया।
अनि यत्रो मैले सोधेको के हो तपाईँलाई? मैले अहिले सोध्दै गरेको प्रश्न होइन, यसको उत्तर
र अबको कार्यक्रमलाई अध्यक्षज्यू, उपाध्यक्षज्यू, लेखा अधिकृतज्यू अनि हाम्रो हाकिम साहब लगायतले उत्तर दिनुपर्ने यो मञ्च मैले अहिले प्राविधिक छ।
ए हजुर, सुन्नु सुन्नु, हामीलाई बोल्नु हेलो समन्वय मित्र, हेलो समन्वय मित्र, तपाईँ समन्वय गर्न आउनुभएको छ, तपाईँ बोल्न नदिने भनेदेखि म निस्किन्छु, बोल्नु निस्किनु
ए छोडिदिनु एकछिन कति भयो हजुर।
होइन
होइन भने मैले प्रश्न गर्न पाउने कि नपाउने?
ए भन्यो भने तपाईँको कुरा ठिक छ, तपाईँले भन्नु न।
कुरा यही हो कि कुरा भनेको मैले यो के भयो यो राखिदिनु भने म अहिले चाहियो भने होइन, मलाई पर्ने यो राखिदिनु, जे ल्याउनु भयो भयो त्यो राखिदिनु।
ठिक छ त्यो।
अब ट्र्याक्टरको विषय छ, ट्र्याक्टरको विषय पनि उठाइदिनु। मलाई त्यसमा चित्त बुझ्यो भनेदेखि म
अब सुन्नुहोस् है, ट्र्याक्टर चाहिँ के छ भने हाम्रो भाडामा जाँदैन, कुरो बुझ्नुभयो नि। ट्र्याक्टर चाहिँ हाम्रो के छ भने मान्छे मरेको बेलामा, परेको बेलामा कार्यालयको काममा जाने हो। ट्र्याक्टर अहिलेसम्म हामीले भाडामा लगाएको पनि छैनौँ, हामी भाडामा ट्र्याक्टर लाउँदैनौँ पनि। यो भाडामा लाग्ने खालको सामान पनि होइन। सरकारी ट्र्याक्टर चाहिँ हाम्रो कार्यालयको काममा सामान बोक्न गएर जान्छ, नभएदेखि मरेका मान्छे, झुन्डेका मान्छेलाई हामी सहयोग गर्नुपर्ने ठाउँमा हामीले भाडा दिँदैनौँ ट्र्याक्टर चाहिँ।
होइन भने ठेकेदारले त
ठेकेदार ट्र्याक्टर लगाएको छैन हाम्रो, कहाँ लगाएको छैन, छैन छैन।
लगेको छ। योभन्दा अघिल्लो वर्ष चाइनिता बोकेको छ।
हो, तपाईँ एउटा कुरो सुन्नु न, हाम्रो ट्र्याक्टर अहिलेसम्म ठेकेदारमा प्रयोग भएको छैन।
फेरि
यो कुरा तपाईँले म प्रश्न के अरे हाम्रो ट्र्याक्टर चाहिँ बोकेको छैन है, यो गाडीभित्रको पोल बोकेको छैन।
पोल कसले बोक्यो? जागिरको पोल कसले राख्ने?
हाम्रो चाहिँ सुन्नु न, मैले थाहा पाएसम्म अब मैले थाहा पाए बोकेको भने के हो?
पालिकाले लान्छ लगेको
पालिकाले लगाएको छैन, पालिकाको ट्र्याक्टरले पोल बोकेको छैन है।
तिमीहरूको ट्र्याक्टर यहाँ होइन हुनसक्छ, तर कुरा के भने मैले भएका कुराहरू राखेको मात्र हो।
ठिक छ, तपाईँ जानकारी पाउने राम्रो कुरा हो।
सकित हाल्यो,
के छ भने ठेकेदारको काममा चाहिँ ट्र्याक्टर हाम्रो प्रयोग भएको छैन।
ठिक छ भएन।
अब पोल छ कहिलेकाहीँ ठिक छ पोल हाम्रो भन्दाखेरि कहिलेकाहीँ जनतालाई घर घर त पुर्याउन सक्दैन ठेकेदारले, तर त्यति बेला चाहिँ कहिलेकाहीँ होइन जनताको घरमा पुर्याउने पोल हो, त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ प्रयोग भएको हुनसक्छ। यो चाहिँ म यो कुरामा चाहिँ आश्वस्त हुनु, किनभने मलाई जहाँसम्म याद छ तर ठेकेदारको चाहिँ पोल बोकेको
तर होइन गुनासो आएको थियो, मैले गुनासो आएकोलाई मैले
अझै चाहिँ नबुझिकन तर पोल चाहिँ जनताको घरमा चाहिँ पुर्याएको
सुन्नु न, त्यो यसो सुन्दा के भयो त, त्यो उसको
ठेकदारको मात्रै काम गरेको छैन कि उतानिर अस्ति 7 पोइन्ट काम हाम्रो के अरे त्यो एकजना ठेकदारको पनि गरेको छ, लगायत कसैको खेत पनि समाएको होला। भनेपछि 7553बाट भएका टोटल लेखेर आउनु पर्यो भन्न खोजेको अर्थ यो आउँछ कि आइसकेको छ? मलाई यति मात्रै भनिदिनु। म आएको छैन भने यसलाई धेरै कुरा पनि गर्दिनँ, मैले यहीँ सकेँ त।
होइन। यो के छ भन्दाखेरि हाम्रो यो लघु हामी सबै ड्राइभरलाई चाहिँ उपलब्ध गराएका छौँ होइन। अस्ति पनि यो कुरा भयो होइन, जेसिबी र उसको चाहिँ हामी प्रत्येक सालै भरेको छौँ ट्रक त्यो ट्र्याक्टरको, र लघु पनि हामीले उपलब्ध गराएका छौँ। अब त्यो भुक्तानी हुने क्रममा जुन अघि भर्खर भन्यो योजनाको भुक्तानी हुने क्रममा त्यो चाहिँ हाम्रो प्राविधिकको सरी के अरे यो ड्राइभर हाम्रो जेसिबी ड्राइभरले त्यो प्रतिवेदन दिइसकेपछि कति घन्टा हाम्रो चलेको हो, त्यो प्रतिवेदन अनुसार चाहिँ उहाँले चाहिँ पैसा ठेकदारको पैसा काटेर हाम्रो चाहिँ दाखिला हुन्छ।
हो मैले बुझेँ, त्यो त रियलै हो, हुने नै त्यही हो।
हजुर हो हो।
तर मैले भन्न खोजेको कुरा चाहिँ सर, मैले अन्यथा नसम्झिनु, ठेकदार उदाहरण मात्रै भने फेरि त्यो नहुन पनि सक्छ, म त्यो केसमा म गलत हुन सक्छु। ठेकदारले के भनिदिन्छ भने आखिरमा त्यहाँ टिपोट गरेर ल्याएको छैन, तपाईँलाई 10 घन्टा भयो, त्यो मिलाएर अलिकति मिलाएर तपाईँलाई 10 घन्टा भयो, अलिकति 20 घन्टा घटाइदिनु भन्यो भने तपाईँहरू खोइ त्यो रेकर्ड खोइ, त्यो रेकर्ड खोइ त मैले खोजेको त्यो रेकर्ड।
त्यो त
गर्नु पनि हुँदैन त्यो, त्यसो हामी कसैलाई भनेको पनि छैन।
त्यो त हाम्रो मिटरै परिरहेको भएन त।
त्यो
अनि होइन तपाईँहरू त्यो छैन भन्नाले आधार के त खोइ त भन्नु न त मलाई, त्यो आधार देखाइदिनु न त, यो आधार भन्नु न।
त्यही त हाम्रो उसले टिपी जहाँ जहाँ चल्छ नि टिपिराखेको हुन्छ क्या त्यो।
मैले खोइ त मलाई टिपेको देखाइदिनु न त, त्यो भएन।
त्यो टिपी राखेको फोटो देखाएको छ, तपाईँ यही गर्नु भनेको त्यो देखाएको छ, त्यो भएन तपाईँको।
होइन, गत आबको मसँग छ होइन।
होइन कता आएको होइन, मलाई चाहिएन।
चालु
मैले भन्नु खोजेको मैले यो ठेकदारले लगेको कति हो, कति किलोमिटरमा लगेको भन्ने मात्रै प्रश्न है, अरू छैन। म यसो दिन सक्नुहुन्न भने म बसिहालेँ,
कुन कुन ठेकेदारको लगेर त्यसको हामी प्रतिवेदन झिकाउँछौँ नि त। जस्तै भर्खर यो चालुको कुरा गर्दाखेरि
बेर खाएन।
म हाम्रो प्राविधिकसँग के अरे जेसी ड्राइभरसँग त्यो म डिटेल माग्छु नि त।
अहिले माग्ने होइन नि त सर, हजुरले त पहिले राख्नु पर्थ्यो नि त।
अनि यस्तो छ कि हामी किताब दिएर पठाउँछौँ, अनि जेसी ड्राइभरले त्यसमै भरिरहेको छ क्या त्यो।
होइन होइन, मैले यो कुरा अध्यक्षज्यू, मैले अध्यक्षज्यूलाई नै भनिहालेँ, यो हामीले मैले नजानेको यी कुरा यो मैले गलत गरेँ सर, अध्यक्षज्यू भनिदिनु त यो विषयमा। लगभग भरिनु ठिक छ। मैले यसको विषयमा मैले तपाईँहरूलाई प्रश्न के गरेँ भन्नुहुन्छ भने मैले अन्यथा नसम्झिनु है, मैले किनभने तपाईँहरूले 7553 किलोमिटर के अरे घन्टा हिँडेको थियो जेसिबी यहाँबाट ठेकदारलाई दिने बेलामा, तर यहाँ ल्याउँदा कति किलोमिटर कति घन्टा हिँड्यो भन्ने कुराहरू हामीसँग रेकर्ड त रहेन नि त, भन्न खोजेको त्यति मात्रै हो, रेकर्ड भएन भन्ने मात्रै हो कि
यस्तो के अब सुन्नु है, यस्तो गरौँ।
भनिदिनु न।
अब कर्मचारी हामीले तलब गरेर आएको कर्मचारी छ है, हामीले उसलाई जहाँ जाँदा पनि चलाउँछौँ।
हो
अब कर्मचारीको विषय गरेर जेसिबी सधैँभरि त्यसपछि त हामी लान सक्दैनौँ। तर हाम्रो उसले के भनेको छ भने नि, हाम्रो जेसिबी हिँड्ने बेलामा हरेक महिनाको हामी रेकर्ड लिन्छौँ, तेल कहाँ गयो भन्ने कुरा तेलको पनि लिन्छौँ र प्राविधिकले मूल्याङ्कन पनि गर्छ। हामीले त गर्नु त पऱ्यो नि त। तर तपाईँले भने जस्तो यो ठेकदारबाट यति उसले टिप्छ, यतिबाट यति हुँदाखेरि
मैले हजुरलाई रोकिहालेँ, मैले यति भने त्यो रौतामाई गाउँपालिकाले जेसिबी खरिद गर्यो, जेसिबी खरिद गरेर मुर्कुसीदेखि गाईघाट आयो, गाईघाट आउँदै गर्दा मैले यही हो सरकारी काम भनेको यसकोमा लागि मैले भन्न खोजेको, गाईघाटदेखि उहाँ जुन ठाउँमा खरिद गर्यो त्यहाँदेखि रौतामाई गाउँपालिका आउँदाखेरि जम्मा जम्मी 12 घन्टा हिँड्यो। तपाईँहरूले त्यो रेकर्ड राख्नु पर्थ्यो होला भन्ने लाग्छ, 12 घन्टा हिँड्यो। पालिकामा आएपछि काम गर्न सुरु गर्यो, बाँकी रहेको 12बाट 13 घन्टामा काम गर्यो। 13 घन्टाबाट कसैको सुन्नुहोस् लु त मलाई त्यो टोटल छ अहिलेसम्मको,
त्यो सबै राखेको रहेछ क्या हामीले। हेर्नु न, तपाईँले तपाईँलाई कोर्टको देखाइदियो, अहिले किन नहुनु
टोटल अहिलेसम्मको छ। अनि मैले उदाहरण हो, मैले त्यही भनेको तपाईँले अब छ भनेर भन्नुभयो, ल त अब छ छैन कुराहरू मलाई थाहा छैन कति हो त्यो देखाइदिनु होला होइन। अब हुन त मिलाउँदाखेरि केही फरक परेन पर्न चाहिँ, तर कुरा के हो भने मैले सुन्नु अब यो 13 घन्टा होइन, सुन्नु न सुन्नु
अरू यो कार्यक्रमलाई हामी मर्यादित बनाऊँ भनेर मैले आचार संहिता यहाँ ल्याइरहेको छु होइन।
ठिक छ होइन, उहाँको सवाल जवाब राम्रो
सबैजनालाई मैले आचार संहिता यहाँ ल्याइरहेको छु, कृपया नबाजिदिउँ
ए हजुर
ठिकै छ, उहाँको सवाल
भनेको।
बाजेको होइन नि त, यो कुरो हो नि,
यो कार्यक्रम हामीले सहजीकरण गरिरहेको भविष्यवादको पालिकाको कार्यक्रम रह्यो।
ठिक छ, उहाँले गरेको कुरा चाहिँ हामी राम्रो मान्नुपर्छ।
यो कुरो
जवाफमा तपाईँहरूको प्रश्न गर्नुभएको थियो, प्रश्न सक्नुभयो होइन। अब नबाजिकन यहाँहरूले आपसी चाहिँ समझदारीमा
बाजेको हो त, यो हामी बाजेको होइन। मैले प्रश्न गरेको सुन्नु न, तपाईँले के बुझ्नु भने यो प्रश्न गरेको हो क्या हामीले, कसैको ठुलो स्वर होला कसैको सानो स्वर होला नबुझ्नु होला।
हजुर
मैले भन्नु खोजेको कुरा अहिले पनि मैले उदाहरणको रूपमा भनिरहेको छु। भनेपछि यहाँदेखि जेसिबी गाई पुऱ्याउन गयो कति घन्टा हिँड्यो त्यो पनि रेकर्ड हुनु पर्यो।
होइन, प्रक्रियागत कुराहरूमा अहिले सम्बन्धित पक्षले उत्तर दिने नै छ। उहाँहरूले दिएको उत्तरमा तपाईँले चित्त बुझ्नु नै हुनेछ भन्ने मेरो आशा, मेरो पनि आशा हो, तपाईँको जस्तै मेरो पनि आशा त्यस्तै हो तपाईँ जस्तै।
अनि यत्रो अहिले सोधेको तपाईँलाई मैले अहिले सोध्दै गरेको प्रश्न होइन र, यसको उत्तर पाइनु
कृपया र अबको कार्यक्रमलाई अध्यक्षज्यू, उपाध्यक्षज्यू, लेखा अधिकृतज्यू अनि हाम्रो हाकिम साहब लगायतले उत्तर दिने गरी यो मञ्च चाहिँ मैले लेखा अधिकृतलाई छोडेँ।
ए हजुर, ए हजुर सुन्नु सुन्नु, ए सुन्नु, हामीलाई बोल्नु हेलो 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 समन्वय गर्ने मित्र, हेलो समन्वय गर्ने मित्र, तपाईँ समन्वय गर्न आउनु भएको छ, तपाईँ बोल्न नदिने भनेदेखि म निस्किन्छु, बोल्नु निस्किनु
हस् हस् हस्।
होइन होइन
होइन भने मैले प्रश्न गर्न पाउने कि नपाउने?
भन्नु भन्नु तपाईँ भन्नु न।
मैले भन्नु खोजेको कुरा यही हो कि कुरा भनेको मैले यो के हो यो राखिदिनु भने मलाई अहिले चाहियो भने आएन, मलाई परेन फरक परेन, यो राखिदिनु, जे नहुनु भयो भयो त्यो राखिदिनु। अब ट्र्याक्टरको विषय छ, ट्र्याक्टरको विषय पनि उठाइदिनु, मलाई त्यसमा चित्त बुझेन भनेदेखि म भन्छु।
अब सुन्नुहोस् है, ट्र्याक्टर चाहिँ के छ भने हाम्रो भाडामा जाँदैन, कुरो बुझ्नुभयो नि। ट्र्याक्टर चाहिँ हाम्रो के छ भने मान्छे मरेको बेलामा परेको बेलामा कार्यालयको काममा जाने हो।
ट्र्याक्टर अहिलेसम्म हामीले भाडामा लगाएको पनि छैनौँ।
ट्र्याक्टर आफ्नै थियो, त्यो पहिले चाहिँ उनीहरूको झारकै पछि हाम्रो ट्र्याक्टर नपुगे पनि लगिदिएको थियो दुई होइन, मेरो
पालिकाले लान त लगो नि,
पालिकाले लगेको छ, पालिकाको ट्र्याक्टर तोल बोकेको छैन है।
आफ्नो प्राइभेट गाडीले लगेको पछि त्यति बेला पछि नपुगेको चाहिँ पहिलेको यहाँको लगेको थाहा छैन मलाई।
तिम्रो ट्र्याक्टर यहाँ ए होइन हुनसक्छ, तर कुरा के भने मैले भएका कुराहरू राखेको मात्रै हो।
उता होइन, छैन, त्यहाँ त मेरो गाउँ भएर मलाई थाहा भएर भनिदिएको है।
गुनासो आएको छ यो विषय त्यसो होइन भने त सकित
नारायणजी के छ भने ठेकदारको काममा चाहिँ ट्र्याक्टर हाम्रो प्रयोग भएको छैन, तर अप्पर कहिलेकाहीँ ठिक छ पोल हाम्रो भन्दाखेरि कहिलेकाहीँ जनतालाई घर घर त पुर्याउन सक्दैन ठेकदारले, तर त्यति बेला चाहिँ कहिलेकाहीँ होइन अब जनताको घरमा पुर्याउने पोल हो, त्यति बेला चाहिँ एक दुई ठाउँमा चाहिँ प्रयोग भएको हुनसक्छ।
ठिक छ भयो त।
यो चाहिँ म यो कुरामा चाहिँ आश्वस्त हुनु, किनभने मलाई जहाँसम्म याद छ त्यो, तर ठेकदारको चाहिँ पोल बोकेको छैन। यसरी हजुरले चाहिँ यसरी चाहिँ नबुझिदिनु होला है, हो हजुर चाहिँ नबुझिदिनु होला, तर पोल चाहिँ जनताको पोल घरमा चाहिँ पुर्याइदिएको हुनसक्छ है।
होइन गुनासो आएको थियो, मैले गुनासो आएकोलाई
यो कुरा चाहिँ मैले हजुर होइन हजुरलाई मैले त्यही निवेदन गरेँ भन्नु खोजेको।
मैले उठेको कुराहरू मैले सोधेको मात्रै, मैले यही हो भनेर मैले भनेको छैन है त। मैले किनभने यस्तो भएदेखि ठिक छ, मैले त्यो कुराहरू किनभने मरु परेको हुन्छ, बोकेको हुन्छ, मलाई तपाईँहरूलाई मैले एकचोटि कताको आँपटार हो कि कताको उहाँहरूको पाइप लानु भनेर लगिदिनु भनेर भन्नुभयो, तपाईँहरूले लगिदिनु भयो, पालिकाकै तेल हालेर लगिदिनु भएको छ।
ठिक छ। हो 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 त्यही त,
त्यो कुराहरू चाहिँ मैले फेरि होइन भनेको छु र छ। यस्तो अप्ठ्यारोमा पर्दाखेरि प्रयोग हुने नै ट्र्याक्टर हो। भर्सक त्यो कुराहरू के छ भने नि त्यो चाहिँ त्यहाँको चाहिँ ऊ बोकेको के अरे पाइप बोकेको यो मितिमा भनेर चाहिँ त्यसमा लागेको तेल भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने मात्रै हो।
ठिकै ल
किनभने त्यो चाहिँ तपाईँहरूलाई तेल कति हाल्यो त्यसको आम्दानी भएन भनेपछि त मान्छेहरूले भन्छ नि, गाडीमा पनि लाच बोक्दा पनि लाच बोकेको यति लिटर तेल हालेको, पाइप बोकेको यति लिटर तेल हालेको भन्यो भने आम्दानी नै हुँदैन नि त्यसको त। त्यो त सय हो, रेकर्ड होस् बस, हामीले चाहेको त्यति होस्।
त्यो हुन्छ, हामीसँग सबै रेकर्ड हुन्छ। अब तपाईँले तेलको कुरा उठाउनु भएको थियो नि, तेल पनि हाम्रो कम भएको छ। अहिले पनि तपाईँ मसँग माथि निस्केर हेर्नु होला, म कुपन पनि सबै तपाईँलाई भर्खर भुक्तानी गर्छ देखाइदिन सक्छु।
एकदम
हामीसँग भएका रेकर्डहरू तपाईँले ठ्याक्कै हेर्न सक्नुहुन्छ।
मैले उठेको कुराहरू मैले सोधेको यही हो भनेर मैले भनेको छैन है त।
सोध्यो के भएको त त छोड्यो नि त
मैले किनभने यस्तो भएदेखि ठिक छ, मैले त्यो कुराहरू किनभने मरु परेको हुन्छ, बोकेको हुन्छ, मलाई तपाईँहरूलाई मैले एकचोटि कताको आँपटार हो कि कताको उहाँहरूको पाइप लानु भनेर लगिदिनु भनेर भन्नुभयो, तपाईँहरूले लगिदिनु भयो, पालिकाकै तेल हालेर लगिदिनु भएको छ। त्यो कुराहरू चाहिँ मैले फेरि होइन भनेको छु र छ। यस्तो अप्ठ्यारोमा पर्दाखेरि प्रयोग हुने नै ट्र्याक्टर हो। भर्सक त्यो कुराहरू के छ भने नि त्यो चाहिँ त्यहाँको चाहिँ ऊ बोकेको के अरे पाइप बोकेको यो मितिमा भनेर चाहिँ त्यसमा लागेको तेल भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने मात्रै हो।
ठिकै ल।
किनभने त्यो चाहिँ तपाईँहरूले तेल कति हाल्यो त्यसको आम्दानी भएन भनेपछि त मान्छेहरूले भन्छ नि, गाडीमा पनि लाच बोक्दा पनि लाच बोकेको यति लिटर तेल हालेको, पाइप बोकेको यति लिटर तेल हालेको भन्यो भने आम्दानी नै हुँदैन
त्यो हुन्छ, हामीसँग सबै रेकर्ड हुन्छ।
हो, रेकर्ड होस्।
हुन्छ हुन्छ, त्यो हुन्छ है त। अब तपाईँले तेलको कुरा उठाउनु भएको छ नि, तेल पनि हाम्रो कम भएको छ। अहिले पनि तपाईँ मसँग माथि निस्केर हेरेर म कुपन पनि सबै तपाईँलाई भर्खर भुक्तानी गर्छ देखाइदिन सक्छु। हामीसँग भएका रेकर्डहरू तपाईँले ठ्याक्कै हेर्न सक्नुहुन्छ र तपाईँले के छ भने पोजिटिभली सोच्नु पऱ्यो क्या। मैले भने नि हरेक टाइम हामीले रेता पार्टी अस्ति जेजीसँग कार्यक्रम गऱ्यौँ, अब तपाईँसँग गरेछौँ, भोलि पनि अब जिल्लाको जेजीको भेला यो चाहिँ के छ भनेदेखि खेलकुदको चाहिँ अब तपाईँको एउटा समिति गठन गर्नुपर्छ, भोलि पनि बेला छ। र हामी के छ भने जहिले पनि तपाईँहरूसँग सहकार्य, सहमति र सहभागिता पारदर्शीको हिसाबमा काम गर्न गइरहेको छौँ। यो भन्दै तपाईँहरूले उठाएको कुरालाई मैले यतिसम्म समाधान गर्न सकेँ। अब यसमा पछिका कुराहरू चाहिँ अरूले उत्तर दिनुहुनेछ भन्ने कुरा राख्दै बिदा भए। हस्।
हस्, धेरै धेरै धन्यवाद। अब यो सार्वजनिक फोरममा कहिलेकाहीँ तलमाथि हुन्छ, केही कुराहरू निस्किन्छन्, वाद विवाद निस्किन्छ, त्यसलाई समाधान गर्नुपर्छ। हामी नेपालीको पहिचान नै मिलेर बस्ने भने हो, होइन? नेपालीको पहिचान भनेको मिलेर बस्ने हो, मिलेर बस्नुपर्छ, मिल्नुपर्छ भन्ने हो। अन्तिममा निचोड आउने नै छ। यो अझै अभिभावक हुनुहुन्छ गाउँपालिकाको, यो अहिलेको चाहिँ नेतृत्व गरिरहनु भएको, उहाँबाट आउने नै छन् कुराहरू भन्ने आशासहित अब म रौतामाई गाउँपालिकाको पहिलो चौमासिक आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक को सार्वजनिक सुनवाईको सहजकर्तामा दिपेन्द्र खनाल। अबको समय, अब आउने प्रश्न त अब फ्लोर क्लोज भइसक्यो। अबको जिज्ञासा आएका उठेका प्रश्नहरूको जवाफ दिनको लागि अथवा जवाफदेहिताका लागि गाउँपालिका अध्यक्ष वीरेन्द्र मगरलाई यो मञ्च छोड्दै मैले अहिलेसम्म कार्यक्रम सञ्चालन गरेका दौरानमा गरेका जान अन्जानका गल्तीहरूलाई माफी दिनुहुनेछ, यहीँ बिर्सिदिनुहुनेछ, बाहिर जाँदा केही नयाँ सिक्ने मौका दिनुहुनेछ भन्ने आशा गर्दै आजलाई बिदा हुन्छु। नमस्कार। र सँगै कार्यक्रम समापन पनि अध्यक्षज्यूबाटै हुनेछ।